साथीहरू नमस्कार, इम्पावर पडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त श्रेष्ठ। यहाँहरूलाई गाउँको छ्वाली भन्ने बित्तिकै दिमागमा के आउँछ? नर्मली हामीलाई गाउँको छ्वाली भन्ने बित्तिकै त्यो पुरानो घर छाउने कुरा अथवा अहिले पनि छाप्रोहरू छाउने केही ट्रेडिसनल लुक्स दिने खालको रिसोर्टहरू, रेस्टुरेन्टहरूतिर पनि त्यो छ। त्यसको अलावा हामीलाई छ्वाली भन्ने बित्तिकै हाम्रो गाई बस्तुहरूलाई दिने केही खानेकुरा जस्तो याद आउँछ। तर आज हामीसँग यस्तो प्रतिभा हुनुहुन्छ जसले त्यो गाउँको छ्वाली प्रयोग गरेर कला बनाउनुहुन्छ र त्यो छ्वालीलाई सुनभन्दा पनि महँगो उहाँले बनाइसक्नु भएको छ। उहाँको नाम हो रोशन बानिया। उहाँको नाम हो रोशन बानिया चार्ली। रोशन सर, स्वागत छ यहाँलाई।
नमस्ते।
यहाँको नाम रोशन पनि हो, चार्ली पनि हो।
हजुर।
के भनेर बोलाउँ
तपाईँ जुन भन्नुभयो नि हुन्छ।
यहाँलाई? के भन्दा चाहिँ बढी अलिकति कनेक्ट हुन्छ?
मलाई दुवै उस्तै उस्तै लाग्छ।
दुवै जस्तै लाग्छ है,
अनि धेरैजनाले चाहिँ अहिले चार्ली चाहिँ भन्नुहुन्छ अनि।
चार्ली भन्नुहुन्छ।
हजुर।
लगभग यो हजुरको आर्ट चाहिँ अहिले नेपालमा मात्र होइन, अरू विदेशमा बस्ने नेपालीहरूको पनि डिमान्ड भएर 15 भन्दा बढी देशहरूमा निर्यात पनि भएको रहेछ होइन।
हजुर। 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 हजुर।
अनि लगभग तपाईँले नर्मली अहिलेको जमानामा त्यति कृषि प्रधान पनि नभएको अनि त्यो छाउने काम पनि अल्टरनेटिभ, अहिले त जस्ता पाताहरू आएको भएर छाउनी पनि त्यति युज हुँदैन, अलमोस्ट वेस्ट।
हजुर। हजुर।
त्यो वेस्टलाई वर्थ बनाएर मान्छेको मुहारमा वाउ मोमेन्ट ल्याउने काम गर्नुभयो।
हजुर।
कस्तो चल्दैछ अहिले जिन्दगी, कस्तो चल्दैछ होइन? अनि जुन त्यो गाउँको छ्वालीसँग तपाईँले त लगभग एक दशक जति काम गर्नुभयो, अनि त्यो अब त्यो गाउँको छ्वाली देख्ने बित्तिकै कस्तो भाव आउँछ?
हजुर।
माया लाएर आउँछ कि होइन, दिक्क लाएर आउँछ कि कस्तो छ?
हजुर। मलाई एकदम माया लागेर आउँछ। अनि यस एकदम खुसी लाग्छ मलाई, भगवान्ले जे होस् केही अब फालेको चिजलाई चाहिँ अब सुन जस्तै बनाउने कला दिनुभएको छ, त्यही भएर एकदम खुसी लाग्छ मलाई।
हजुर। अब यहाँको यो यात्रा सुरुदेखि सुरु गरौँ। चाइल्डहुड कस्तो रह्यो, बचपनको यादहरू, मेमोरीहरू, अनि पढाइ, त्यसपछि आर्टको यात्रा सुरुदेखि सुरु गरौँ।
हजुर। हजुर। म अब सुरुदेखि नै अलिकति नबोल्ने अनि पढाइमा चाहिँ अलिक ट्यालेन्ट होइन, टप्परै थिएँ।
सुरुदेखि नै गरौँ। ए हजुर, पढन्ते हुनुहुन्थ्यो?
पढन्ते भन्दा पनि जस बुझेर पढ्ने र पढन्तेमा अलिकति फरक हुन्छ।
पढ
म चाहिँ बुझेर पढ्थेँ होइन।
हजुर।
अनि त्यो अब जस इक्जाममा मात्र पढ्ने स्टुडेन्ट भएँ। अनि अब लास्ट दिनमा पनि पढेर चाहिँ अब टप गर्न सक्ने चाहिँ थियो, त्यस्तो थिएँ। अनि अहिले चाहिँ अब पढाइहरू सबै अलिकति हटाएको छु अनि टोटल्ली आर्टमै गर्छु। अनि पहिला अब स्कुल र कलेज लाइफमा चाहिँ मैले चाहिँ अब पढाइमा मात्र फोकस गरेँ। कहिलेकाहीँ चाहिँ अब आर्टको मसँग पहिलाको अलिअलि आर्टहरू मात्र छ स्कुल लाइफको चाहिँ होइन, त्यस्तो अब पछि गएर आर्टिस्ट नै बन्छु भनेर चाहिँ सोचेको पनि थिएन। त्यही अब पढ्दै जाने, अब केही गर्छु पछि गएर, त्यस्तो चाहिँ सोचेको थिएँ। तर लाइफले अब अलिकति ट्विस्ट ल्याइदिनु भयो होइन। अनि यो पढाइबाट अलिकति टाढा, टोटल्ली टाढा नै भएर अनि अहिले चाहिँ आर्ट मात्र गर्छु। अनि
पढाइ त अब ट्यालेन्ट हुनुहुन्थ्यो पढाइमा चाहिँ।
हजुर।
अनि त्यो स्कुलमा कोर्नेहरू केही आर्टहरू केही पनि थिएन सुरुमा?
त्यस्तो चाहिँ त्यस्तो केही थिएन।
केही पनि थिएन? केही पनि थिएन।
यही +2 पछि नै अलिकति अब।
कोर्नु, लेख्न, पेन्टिङ होइन, त्यो सुरु भयो।
हजुर। हजुर।
त्यो चाहिँ ठ्याक्कै कहाँबाट कनेक्ट भयो, के देखेर चाहिँ पेन्ट गर्नु मन लाग्यो?
म अलिकति फ्री टाइम बढी भएँ होइन। +2 पछि मैले IT join गरेँ। अनि IT class सकेपछि अलिकति टाइम पनि बस्ने रहेछ। अनि त्यो टाइममा चाहिँ मैले चाहिँ अब आर्टमा अलिकति खै कता कताबाट गर्नु मन लाग्यो। अनि झन् यो छ्वालीले अलिकति तान्यो मलाई, आफै तान्यो क्या छ्वालीतिर। अनि केही केही नयाँ कुराहरू बनाउँदै गएँ। सुरु सुरुतिर चाहिँ अब यस्तो मान्छेहरूको भन्दा पनि अरू कुराहरू अब चराहरू अनि अलिकति लोगोहरू त्यस्तोहरू चाहिँ बनाएँ होइन।
लोगोहरू,
अनि मान्छेहरूले मन पराउँदै जानुभयो। अनि त्यही मैले स्टार्टिङमा अब श्रृङ्खला उहाँको ट्राई गरेको थिएँ, मान्छेको बनाऊ।
श्रृङ्खला खतिवडा।
हजुर। मान्छेकोबाट फाइनल।
त्यो बेलामा उहाँ मिस नेपालको लागि फाइनल भइसक्नु भएको थियो,
हजुर, उहाँ उता मिस वर्ल्डमा चाहिँ गइराख्नु भएको थियो।
गइरहनु भएको थियो।
अनि त्यही टाइममा चाहिँ मैले अब अलिकति जस मेरो ओभर थिङ्क गर्ने बानी छ, अनि मान्छेको पनि बन्छ कि भनेर मैले चाहिँ अब हात हालेँ क्या त्यसमा चाहिँ। अनि दिमागमा चाहिँ अगाडि नै सोचिसकेको थिएँ यस्तो चाहिँ बन्छ भनेर होइन। अनि जब बनाएँ त्यसपछि चाहिँ अलिकति अब लाइफले टर्न दियो क्या मेरो चाहिँ।
त्यही त, त्यो आर्ट गर्दै गर्दा स्केच हुन्छ, पेन्टिङ हुन्छ होइन, कोहीले बालुवालाई पनि युज गर्दो रहेछ होइन।
हजुर हजुर
अनि हजुरले चाहिँ छ्वालीलाई चाहिँ चुज गर्नुभयो होइन, अन्त केले प्रेरणा गर्यो, कुन चिजले प्रेरित गर्यो, ए यसको यो छ्वालीको पनि बन्दो रहेछ भनेर चाहिँ कहाँबाट थाहा पाउनुभयो?
हजुर। अब यो मैले नेटबाट पनि हेरेको थिएँ, अनि अब बिक्ने पनि रहेछ क्या यस्तो अनलाइनतिर पनि हेरेँ। अनि त्यसपछि त्यो टाइममा अब पैसा नहुने, अब हामी त स्टुडेन्ट लाइफमा थियौँ नि त, अनि बन्द रहेछ, ल यो पनि बिक्दो रहेछ भनेर चाहिँ मैले यो एमाजोनहरूतिर हेरेको थिएँ क्या, यो बाहिरको साइटहरूतिर। अनि त्यसपछि बनाउँदै गएँ, कुनै दिन बिक्छ होला नि त भनेर क्या। अनि त्यस्तो सेयर पनि थिएन। अनि
नेपालमै चाहिँ कसैले गरिरहनु भएको थियो यो खालको आर्ट?
यस्तो मैले कतै देखेको पनि छैन। अनि पहिला अब अहिले चाहिँ अब अलिअलि चाहिँ बनाउन थाल्नु भएको छ, कतै कतै चाहिँ देख्छु। अनि
तपाईँले सुरु गरिसकेपछि चाहिँ देख्नुभयो?
अब सायद बनाउनु हुन्थ्यो होला, मैले अगाडि चाहिँ देखाएको थिएन। त्यही अरू चराहरूको चाहिँ बनाउनु भएको चाहिँ देखाएको थिएँ एमाजोनहरूतिर।
हजुर।
अनि त्यसपछि जस त्यही मेरो ओभर थिङ्क गर्ने बानीले गर्दा चाहिँ मलाई हेल्प भयो क्या। अनि त्यो श्रृङ्खलाको बनाएपछि अरूहरूले पनि काम दिनुभयो क्या, मेरो नि बनाइदियो भनेर। अनि त्यही अलिअलि पैसा आउनु थाल्यो क्या त्यो कुराले गर्दा। अनि त्यसले गर्दा पनि अलिकति इन्सपायर चाहिँ भएको थिएँ म।
सुरुमा चाहिँ पैसाको लागि गर्नुभयो होइन, यसो बनाउँदै जाँदाखेरि बन्यो अथवा के भनौँ त्यसलाई, त्यसै भनौँ होइन।
हजुर, अब त्यस्तै भनौँ। अब यस्तो थियो, मेरो स्यालेरी लगभग 8,500 थियो। अनि मैले कतै म एउटा स्कुलमा काम गर्थेँ, अनि त्यस्तै थियो स्यालेरी।
केमा काम गर्नुहुन्थ्यो त्यो बेला?
अनि त्यसपछि यो चाहिँ अब मैले अलिकति इन्सपायर भयो क्या, त्यो पैसा आउँदो रहेछ भन्ने कुराले। अब एउटा आर्ट मैले 1 विक जतिमा गरेर अनि सायद 4500 जति पाएको थिएँ। अनि हो, अब आफ्नो स्किल्सले पनि त दिँदो रहेछ नि त। एक महिनाको स्यालेरी मैले अब लगभग 2-3 घन्टा 2-3 घन्टा गरेर एक हप्तामै पाएँ नि त। अनि त्यसले गर्दा पनि अलिकति इन्सपायर भयो क्या, ल आफ्नो स्किल्सले त मलाई दिँदो रहेछ त पैसा भनेर। अनि त्यसले
ठ्याक्कै यो स्किल्स चाहिँ हजुरले कहीँ गएर सिक्नुभयो अथवा कसैले सिकाउनु भयो अथवा आफैले इन्टरनेटबाट अथवा युट्युबबाट हेर्दै सिक्नु भएको, के गर्नु?
हजुर, त्यसरी नै लगभग मेरो फर्स्ट आर्ट बिक्नुभन्दा अगाडि मैले 7 महिना यत्तिकै यतै खेले मात्र हो क्या। अनि लगभग मेरो फर्स्ट आर्ट त्यस्तो चाहिँ छैन।
कहीँ गएर फी तिरेर सिक्नु भएको होइन, आफै सेल्फ?
हजुर, त्यो अब लगभग 7 महिना भयो होइन। अनि एउटा आर्ट यस्तै अब बिक्यो क्या, त्यो त्यही अफिसमै एकजना म्यामले किनिदिनु भयो होइन। त्यो ह्याकरहरूको मास्क हुन्छ नि, म फेरि IT student थिएँ, अनि त्यो टाइममा त्यो ह्याकरहरूको मास्क बनाएको थिएँ क्या। अनि उहाँले अब मैले अब त्यही 750मा बेचेको थिएँ त्यो आर्ट। अनि त्यसपछिदेखि चाहिँ अब अलिकति भयो क्या, रमाइलो भयो क्या।
फर्स्ट आर्ट अथवा फर्स्ट कमाइ थियो आर्टको 750?
750। हजुर, त्यही ह्याकरको मास्क क्या, म IT student पनि थिएँ, ठ्याक्कै अब सबै कनेक्टेड नै छ क्या मेरो चाहिँ लाइफमा चाहिँ।
ए अँ अँ अब त्यो बनाउनु थाल्नुभयो, अलिकति यसलाई चाहिँ प्रोफेसनल तरिकाले तपाईँले लाँदै गर्दा
हजुर।
गाउँको छ्वालीबाट बनाएको भन्दाखेरि मान्छेहरूले सुरुमा त विश्वास गरेन होला नि त, एक खालको स्ट्रगल त भयो होला नि त, त्यो स्ट्रगलको महसुस कस्तो रह्यो, त्यसको भोगाइ कस्तो रह्यो?
अँ हजुर। अलिकति अब गाह्रो भन्दा पनि अब पहिला चाहिँ अलिकति स्ट्रगल लाग्थ्यो होइन, कति दुःख पाएको जस्तो लाग्थ्यो। अहिले चाहिँ यो जर्नीको चाहिँ पार्ट हो जस्तो लाग्छ क्या। त्यो टाइममा त्यो मैले स्ट्रगलहरू होइन, अलिकति त्यो पार्ट मैले नभोगेको भए चाहिँ अहिले पनि सायद अल्झिरहेको थिएँ क्या, यो गर्दा हुन्छ यो नगर्दा हुन्छ भनेर अब अलिकति छुट्याउन सकेँ नि त त्यो पार्टले गर्दा चाहिँ। अनि रमाइलो लाग्छ त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ।
घरको फ्यामिली अनि एकदम क्लोज फ्रेन्ड सर्कलले तपाईँले के गरिरहेछ भनेर नजिकबाट निहालिरहेको हुन्छ क्या होइन?
हजुर। हजुर। हजुर।
अनि त्यो कुनै नयाँ एक्सपेरिमेन्ट्स गर्दा, कुनै नयाँ प्रयोग गर्दा चाहिँ के गरे, रेगुलर काम नै गरे हुन्थ्यो भन्ने हुन्छ नि त एक्सपेक्टेसन।
हजुर। हजुर।
यसले बेकारमा दुःख पाउने काम गर्यो अथवा नचाहिने काम गर्यो, के गरिरहेछ, समय त्यसै व्यतीत गरिरहेछ भन्ने त्यो खालको भन्नुहुन्छ।
हजुर। हजुर।
अब परिवारबाट र वरिपरिको साथीभाइबाट त्यो नयाँ तपाईँले प्रयोग गर्दै गर्दा कस्तो खालको प्रतिक्रिया आएको थियो?
सुरुमा त अब मेन यो छ्वाली चाहिँ एकदम फोहोर हुन्छ क्या होइन, ल्याउने बेलामा पनि।
उम्, अँ,
अनि त्यसलाई सफा गर्नुपर्छ। मेरो अब बनाउने ठाउँ पहिलाको चाहिँ अलिकति सानै थियो होइन, अनि त्यही ठाउँमा फोहोर हुन्छ, त्यही ठाउँमा अब सुत्ने पनि म त्यही ठाउँमा सुत्थेँ क्या।
उम्, उम्,
अनि अब दिउँसो काम गरेर राति सुत्थेँ, त्यस्तो थियो।
उम्,
अनि अब साथीहरूलाई त अचम्मै, अब त्यो क्लासमा जुन IT स्टुडेन्टको साथीहरू पनि अब किन यो गरिरह्यो भनेर भन्नुहुन्थ्यो क्या। अनि टाइम वेस्ट हो नि त त्यो त, अब सुरुमा केही उपलब्धि नभएको बेला त सबैलाई त टाइम वेस्टै लाग्छ नि त।
उम्, उम्, अँ, अँ,
अनि जस बिस्तारै सम्झिँदा पनि खुसी लाग्छ क्या अहिले चाहिँ। यसो त्यो टाइममा दुःख पाएँ, तर अहिले चाहिँ एकदम रमाइलो लाग्छ।
उम्,
अनि मैले यो श्रृङ्खलाको जुन अफिसमा काम गर्थेँ त्यो ठाउँमा भिजिट गर्नु पनि लगाएको थिएँ क्या, यसरी देखाउनलाई यो मैले बनाएको भनेर। अनि त्यो बेला त म्यामहरूले राम्रो छ भन्नुभयो क्या होइन। अनि पछि गएर मात्र जस भन्नुभएको थियो क्या, धेरै महिनापछि, लगभग अब 1 इयरकै पछि मात्र, सुरुमा तपाईँ ल्याउने बेला त हामीले तपाईँले बनाएको होइन भनेर सोचेको थियौँ भनेर क्या, अरूले बनाएको चिज तपाईँले ल्याएर अनि यहाँ देखाउनु भएको भनेर चाहिँ सोचेको थिएँ भन्नुभएको थियो त्यसरी।
गिफ्ट गर्नुभयो। मान्छेले पत्याउँदै पत्याउने मान्छेले गरे भनेर।
हजुर हजुर। अनि धेरैजनालाई चाहिँ सोसियल मिडियाबाट यसो हेर्दा चाहिँ होइन, त्यो गोल्ड कलर हुन्छ नि, त्यसले पेन्ट गर्ने जस्तो लाग्छ क्या त्यो चाहिँ अहिले पनि। अनि त्यो चाहिँ अब टोटली हाम्रो छालीकै हुन्छ क्या, गाउँको छालीबाटै बनाएको हुन्छ।
त्यो ट्राई गर्नुभयो तपाईँले, कस्तो बन्छ त सुरुमा आफैलाई पनि थाहा थिएन होला नि, कि एकदम इमेजिन भिजन भइसकेको थियो यस्तै बन्छ भन्ने?
हजुर हजुर। अब यस्तो यस्तो चाहिँ बन्छ भनेर चाहिँ गेस चाहिँ गर्न सकिन्छ होइन, अब यस्तो यस्तो चाहिँ भन्दैन।
सकिन्छ, यस्तै बन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन होइन।
हजुर।
अनि कुनै आर्ट बनाउनु हो, बनाइसकेपछि एकदम एक्सपेक्ट गरे भन्दाखेरि एक्सेप्ट के अरे हामीले त्यो एक्सपेक्ट गर्छौँ नि, एक्सपेक्ट गरे भन्दा पनि एकदम राम्रो बन्यो कि आफैलाई वाउ लाग्यो, त्यो छ त्यस्तो मोमेन्ट?
मलाई हजुर त्यो सुरुकै श्रृङ्खलावाला नै हो।
ए यस्तो बन्यो भनेर
अनि हजुर, त्यो हेर्दा सबैलाई अहिले पनि मलाई त त्यो आर्ट अहिले पनि हेर्दा पनि ओहो यो मैले बनाएको हो भने हजुर यस्तो लाग्छ कि।
मैले बनाएको र त्यस्तो लाग्छ।
अनि हजुर त्यो आर्टको फेरि स्टोरी पनि टन्नै छ क्या। मैले त्यो आर्ट बेच्नलाई पठाइदिएको थिएँ क्या त्यो, लगभग 1 मन्थ जति एउटा पसलमा, त्यही भक्तपुरमै एउटा पसलमा चाहिँ उहाँहरूले राख्नुभयो। अनि त्यसपछि बेचिदिनु त्यही 10,000 चान्चुनमा चाहिँ राखेको थिएँ कि मैले, हुन्छ कोही किन्न आउनुभयो भने बेचिदिनु भनेर। अनि उहाँहरूले राख्नु पनि भयो, अनि बिकेन क्या त्यो चाहिँ।
बिगेन।
अनि एक महिनापछि गएँ, अनि यसो अनि उहाँहरूले अलिकति मजाक उडाउनु जस्तो गर्नुभएको थियो क्या, तिम्रो त यो बिकेन भन्नुभयो क्या अलिकति।
ए
अनि त्यो एउटाले गर्दा पनि हिट भयो क्या। अनि त्यसपछि त्यो घर ल्याएँ, अनि आजसम्म मैले बाहिर ल्याएको छुइनँ त्यो आर्ट, घरमै।
ए त्यो घरमै छ।
हजुर। त्यही आर्टले गर्दा अलिक चेन्ज भएको नि त मेरो लाइफ अलिकति अब यो आर्टमा।
त्यो आर्टले, त्यो आर्ट बन्यो, त्यो आर्ट बनिसकेपछि कसरी प्रभाव पार्यो त्यसले?
हजुर। अब त्यो हेरेर अरूले पनि काम दिनुभयो। अनि अहिलेसम्म पनि
त्यो त्यही त, त्यो आर्ट चाहिँ कसरी अलिकति बढी चर्चित भयो?
अब फर्स्ट आर्ट भएर पनि होला।
फर्स्ट आर्ट भयो होइन, अनि अरूले कसरी थाहा पाए त्यही आर्ट हो भनेर?
हजुर। छालीकै अब यस्तै मिडियाहरूमा।
हजुर, मिडियामा होइन।
हजुर।
फर्स्टमा कुन चाहिँ मिडियाले कभरेज गरेको थियो त्यो चाहिँ?
मेरो ओसिन नेपाल भन्ने च्यानल।
उसलाई चाहिँ कसले, हजुरले पठाउनु भएको थियो कि अरू कसैले?
त्यहीँ म जुन काम अफिसमा काम गर्थेँ त्यहीँको एकजना म्यामको अब भाइले चाहिँ यस्तै मिडियामा काम गर्नुहुन्थ्यो।
ए हजुर।
अनि उहाँले चाहिँ रिकमेन्ड गरिदिनु भयो क्या, अनि जाऊ अनि यस्तो यस्तो पनि हुन्छ भनेर क्या। अनि त्यसपछि गएँ, अनि अब मेरो अहिलेसम्मको सबसे राम्रो इन्टरभ्यू पनि त्यही, मलाई त्यही लाग्छ क्या। त्यो टाइमको अब सानै थिएँ होइन, अनि त्यसपछि यसो हेर्दा पनि अब मलाई चाहिँ खतरा बोले जस्तो लाग्छ क्या, म नबोल्ने मान्छे होइन। अब अफिसमा पनि खासै बोल्दिनँ थिएँ, अनि म्यामहरूले ओ तपाईँले बोल्नु भएको त्यो इन्टरभ्यूमा भन्नुहुन्थ्यो क्या जाने बेलामा, अब यहाँ चाहिँ बोल्नु हुँदैन।
कुन इन्टरभ्यू थियो त्यो? केमा थियो हजुर?
ए ओसिन नेपाल भन्ने च्यानलमा।
हजुर, युट्युबमा हो?
हजुर।
हजुर।
अनि अहिले पनि त्यो हजुर सायद 2019 2020को कुरा।
कहिलेको कुरा थियो त्यो? कहिलेको कुरा थियो? कोभिड अगाडि?
हजुर। अनि त्यही कोभिड अलिकति नआएको भए पनि अलिकति अझै प्लस पोइन्ट हुन्थ्यो सायद। अनि फेरि कोभिडले गर्दा पनि राम्रो पनि भएको जस्तो लाग्यो। फुल टाइम यसमै दिन पाएँ क्या मैले।
यसमै दिनु पाइयो।
हजुर।
अफिसहरू स्कुलमा काम थियो, त्यो स्कुलमा काम गर्दा गर्दै स्कुल बन्द भयो,
छोड्यो। हजुर। स्कुल बन्द भन्दा नि जब चाहिँ।
जबै छोडिदिनु भयो।
हजुर
ए यसलाई फुल टाइम दिने भनेरै इन्टेन्सनली नै जब छोड्नुभयो।
हजुर हजुर हजुर।
अनि छोडिसकेपछि बेकारमा छोडेर यार जागिर हुँदा खाँदाको यस्तो दुःख गर्नु पऱ्यो भन्ने त्यो फिल भयो?
अब त्यस्तो त छैन, किनभने आर्टले चाहिँ पालेकै छ क्या मलाई, एकदम राम्रै गरेको छ क्या। अनि कहिले त्यस्तो अब जब छोडेर अनि आर्टतिर लागेको किन लाग्यो जस्तो चाहिँ कहिले पनि लागेन क्या। अनि
हो। तपाईँले कहीँ भन्नु भएको छ कि तपाईँको आर्ट कुनै मान्छेले देख्छ, त्यो मान्छेको अनुहारमा जुन ह्याप्पिनेस, खुसी पाउनुहुन्छ नि, त्यसले तपाईँलाई प्रेरित गर्छ होइन?
हजुर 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 हजुर
ठ्याक्कै आर्ट बनाउनुहुन्छ, बनाइसकेपछि उसले रिसिभ गर्दासम्मको त्यो सबै मोमेन्टलाई कसरी हेर्नुहुन्छ?
हजुर। मलाई अब यो धेरै जस्तो आर्टमा चाहिँ त्यस्तै हुन्छ। मोस्टली चाहिँ अब आमा बुबाको आर्ट हुन्छ नि, त्यो बनाउनु पाउँदा चाहिँ एकदम खुसी लाग्छ क्या। अनि उहाँहरूले अब रिसिभ गर्दाखेरि अनि त्यसपछि छोराछोरीले बनाउनु दिनुभएको बेला अहिले पनि छ क्या। अनि कतिवटा अर्डरहरू पेन्डिङ नै छ।
उम्, अँ,
अनि त्यो आर्टहरू चाहिँ एकदम खुसी लाग्छ। अनि झन् कोही कोही चाहिँ अब आफ्नो मम्मी बाबाको पुरानो फोटोहरू पठाउनुहुन्छ क्या, यो बनाउनु सक्छौ तिमीले, अब जति भन्छौ म दिन्छु, तर यो चाहिँ बनाइदेऊ भन्नुहुन्छ क्या।
उम्, उम्, उम्,
अनि त्यस्तो आर्टहरू पनि एकदम स्पेसल हुन्छ क्या। अनि
उम्,
पुरानो फोटोहरूको झन् बनाउँदाखेरि त्यसमा अब आफ्नो क्रिएटिभिटी पनि थप्न पाएँ नि त मैले।
अँ,
अनि एकदम सुरुदेखि लास्टसम्म एकदम रमाइलो लाग्छ क्या त्यस्तो आर्टहरू चाहिँ।
उम्। त्यो बनाउँदा प्रोसेस चाहिँ के हुन्छ? सुरुदेखि लास्टसम्मको त्यो तपाईँको ट्रेड सिक्रेट हो कि भन्नु मिल्छ कि मिल्दैन?
हजुर। होइन, मिल्छ।
ट्रेड सिक्रेट छैन नि, जस्तो कोका कोलामा के के इन्ग्रिडियन्ट हुन्छ उनीहरूले भन्दैनन् होइन?
त्यस्तो त होइन, त्यस्तो त केही पनि छैन।
त्यस्तै जस्तो आर्टको तपाईँले पहिला अर्डर रिसिभ गर्नुहुन्छ, कुनै फोटो त रिफरेन्स चाहियो नि होइन?
हजुर हजुर हजुर।
रिफरेन्स हेरेरै गर्नुहुन्छ। त्यो रिफरेन्स आउँदादेखि अनि त्यो डेलिभरसम्म हजुरको प्रोसेस चाहिँ के हुन्छ?
सुरुमा उहाँहरूले अब त्यही अर्डर गर्नुहुन्छ। अनि त्यसपछि अब मैले चाहिँ यो अब जब ब्रेक हुन्छ नि अलिकति काम नहुने बेलामा चाहिँ छाली रेडी गर्छु क्या।
उम्,
अनि राखिराख्छु, स्टक गरेर राखिरहेको हुन्छु।
उम्,
अनि त्यसपछि उहाँहरूले त्यही कन्फर्म गरिसक्नु भएपछि अब त्यही स्केच बनाउने हो, अनि ताल्ने हो होइन।
उम्, उम्, उम्,
त्यही स्केचमाथि तालेपछि अब त्यही काट्ने हो उहाँहरूको फेस अनुसार।
उम्, उम्,
अनि त्यही हो, त्यो फाइनल मोमेन्टसम्म पनि अलिकति त्यो चित्र बन्दैन क्या लास्टसम्म पनि।
उम्,
अनि बनिसकेपछि मात्र म फोटोहरू पठाउँछु क्या। धेरैजनाले चाहिँ प्रोसेसको फोटो पठाउनु भन्नुहुन्छ क्या, त्यो छालीको कसरी फोटो पठाउने जस्तो लाग्छ क्या।
उम्, उम्।
अनि
अनि मेसी देखिन्छ भनेर अथवा
अँ हो, त्यो नबनेसम्म तपाईँको त्यो हुँदै हुँदैन क्या राम्रो।
हुँदैन।
अब छाली मात्र हुन्छ। अनि त्यसपछि त्यही। अनि हजुर
जब जब त्यसलाई काटिन्छ, काटेपछि त्यसले वास्तविक आकार दिन थाल्छ होइन?
हजुर हजुर।
त्यो काट्नु चाहिँ कस्तो टुल्स युज हुन्छ?
न त्यही नर्मल ब्लेड नै हो।
ब्लेड, दारी काट्ने ब्लेड?
दारी काट्ने चाहिँ होइन, अर्कै हुन्छ, पेपर कटर हुन्छ।
कस्तो कस्तो ब्लेड हुन्छ? ए, पेपर कटरले।
हजुर
त्यो त अनि सबै त्यो एङ्गल होइन, रेखाहरू मिलाउनु पऱ्यो नि त होइन?
हजुर।
कति फोकस कतिको चाहिन्छ
एकदम धेरै चाहिन्छ। म त कहिलेकाहीँ अब 16-17 घन्टा त्यस्तो त अब कहिलेकाहीँ त गर्छु क्या काम चाहिँ।
होइन? अँ, कहिलेकाहीँ एकदम आर्ट बनाउँदै हुनुहुन्छ, काट्दै हुनुहुन्छ होइन, फुल फोकस चाहिन्छ नि त।
हजुर हजुर।
अनि त्यो वरिपरिको त्यो इन्भाइरोमेन्ट हुन्छ नि, कहाँ छु के गर्दैछु भन्ने त्यो बिर्सिने स्थिति पनि पुगिन्छ कि कस्तो हुन्छ?
म चाहिँ मोस्टली अब यो भजन लगाएर चाहिँ काम गर्छु होइन।
अँ,
अनि त्यसपछि खासै डिस्टर्ब त हुँदैन। पहिला चाहिँ अब यताको रुममा, अहिले चाहिँ सिफ्ट भएको छु कि मेरो आर्ट रुम छुट्टै छ।
उम्, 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 उम्,
पहिलाकोमा चाहिँ अब इयरफोन लगाएर गर्थेँ, अहिले चाहिँ अब यत्तिकै।
उम्, अँ। होइन, गर्दा गर्दै के गर्दा गर्दै त्यो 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 माहौलमै हराउनु भएको मोमेन्ट चाहिँ त्यस्तो केही याद छ?
हजुर हजुर।
वरिपरिको तपाईँ एकदमै वरिपरिको वातावरणै बिर्सिनु भयो क्या, वरिपरिको म यो रुममा छु भनेर बिर्सिने क्या, त्यो भित्रै त्यो चित्रभित्रै आफू नै सामेल हुने त्यस्तो मोमेन्टहरू छ?
कहिलेकाहीँ चाहिँ हुन्छ होइन। अनि मम्मी कराउनु आउनुहुन्छ भने के गरेर भनेर, अनि धेरै हुन्छ क्या।
हुन्छ।
अब म कहिलेकाहीँ खाना पनि ढिलो, कहिलेकाहीँ अब बिहान उठेर 4 बजी उठेर पनि त्यो मुडमा डिपेन्ड हुन्छ क्या होइन।
अँ, अँ,
कहिलेकाहीँ रातभरि नै गरिरहेको हुन्छु।
उम्,
अनि कहिलेकाहीँ चाहिँ अब बिहान नआइकन अब एकैचोटि 2-3 बजी आउँछु घरमा यता खाना खानलाई।
उम्, उम्,
अनि त्यसो त्यो टाइममा चाहिँ अलिकति हुन्छ क्या। अनि त्यस काम भएको बेला चाहिँ मलाई काम भयो भने त अरू केही पनि चाहिँदैन क्या मलाई।
अँ,
अनि त्यही गीत बजायो अनि काम गऱ्यो, अनि त्यस्तै छ।
चाहिँदैन। अँ, अँ,
अनि फुल टाइमै अहिले यही छु।
अँ, फुल टाइम गइरहनु भएको छ।
कहिलेकाहीँ 2-3 महिनासम्म घर बाहिरै आउँदिनँ म, त्यस्तो पनि हुन्छ क्या। अनि
उम्, अँ, त्यो त बाहिरको दुनियाँमा के भइरहेछ, अरूले के भनिरहेछ, के गरिरहेछ भन्ने केही मतलबै हुँदैन होइन?
मलाई त अहिले केही मतलबै लाग्दैन नि। हजुर। सुरु सुरुमा चाहिँ अब अलिकति हुन्थ्यो, तर अहिले चाहिँ केही त्यो नै लाग्दैन क्या। अनि
अब हजुरले त्यो छाली त मेटेरियल हो नि त, र मेटेरियल हो त्यो होइन?
हजुर।
अनि त्यो र मेटेरियल हजुरले कहाँबाट जुटाउनुहुन्छ? आफैले खेती गर्नुहुन्छ?
त्यस्तो त आउँदैन, म चाँगुनारायणबाट चाहिँ लिएर आउँछु।
अँ, त्यो किनेर लिएर आउनुहुन्छ?
हजुर
किसानहरूसँग किनेर लिएर आउनुहुन्छ? अँ, त्यो किनेर ल्याएर स्टक गर्नुहुन्छ, अनि त्यसपछि अर्डर आइसकेपछि बनाउनुहुन्छ, डेलिभरी गर्नुहुन्छ होइन?
हजुर हजुर।
त्यो चाहिँ पेमेन्ट चाहिँ अगाडि गएर लिएर आउनुपर्छ कि पछि दिन्छु भनेर ल्याउन सकिन्छ?
त्यो अगाडि नै यस्तो उहाँहरूले मैले जब मेरो आर्ट देखाएँ होइन, अनि खुसी हुनुभयो क्या, ओहो हामीले त यो फाल्ने हो भन्नुहुन्छ क्या यत्तिकै।
हजुर।
अब यो पुरै त्यो उहाँहरूलाई काम नलाग्ने चिज हो क्या त्यो चाहिँ।
लिटरली वेस्ट.
अब यत्तिकै अलिकति त्यसमा पानी पऱ्यो पनि होइन, अनि यत्तिकै छोड्यो भने त्यो कुहिएर जाने चिज हो क्या त्यो चाहिँ।
कुहिन्छ। अँ,
अनि उहाँहरूले जब चित्र देखाएँ खुसी हुनुभयो क्या। अनि यतिकै लानु भन्नुभएको थियो, तर त्यसरी ल्याउनु मिलेन अलिकति होइन।
उम्। सुरु सुरुमा चाहिँ त्यसै पनि ल्याउनु भयो?
हजुर, त्यो एकचोटि ल्याएपछि धेरै धेरै आर्टमा पुग्छ क्या त्यो चाहिँ।
पुग्छ। अँ, उम्,
हजुर, तर यस्तो हुन्छ, मैले एक ट्रक ल्याएँ भने चाहिँ त्यसमाबाट 10% मात्र काम लाग्ने निस्किन्छ क्या।
उम्,
अनि मैले त्यही अब अस्ति लगभग 2 वर्ष भयो होला, अनि एक ट्रकै लिएर आएँ अनि स्टोर गरिरहेको छु।
उम्, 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 राख्नु भएको छ।
हजुर,
उम्।
अब यो पछिसम्मै काम लाग्छ। अनि त्यही त्यसमाबाट नि पुरै
त्यसमा त्यो त्यो स्टक गरेको ठाउँमा पनि कुहिने, मुसाले खाएर बिगार्ने त्यस्तो छ कि छैन?
त्यस्तो चाहिँ छैन, त्यस्तो हुँदैन।
हुँदैन होइन? एकदम काम लागिरहन्छ।
एकदम अब त्यो रुमै छुट्टै छ होइन, अनि एकदम प्रोटेक्ट गरेर राखेको छु।
अँ,
अनि त्यो मेरो लागि सुन हो क्या, उहाँहरूको लागि अब कस्तो कस्तो गोठालो टाइपकोमा राख्नु भएको थियो।
अँ, सुन।
अनि त्यस त्यो टोटली उहाँहरूको लागि वेस्टै हो क्या त्यो चाहिँ, मेरो लागि चाहिँ सुन सुनै।
अँ, अँ। एकदम जतन गरेर होइन, सुरक्षित राख्नु भएको छ।
हजुर हजुर हजुर
त्यही त, यो एउटा आर्टले उनीहरूको लागि त्यो नचाहिने कुरा थियो, तर उनीहरूले पनि एउटा कमाइको एउटा स्रोत बन्यो नि त होइन?
हजुर
कृषकले पनि एउटा नयाँ अपर्च्युनिटी पायो नि त, नयाँ अवसर पायो।
हजुर
त्यो कृषकको अनुहारमा कस्तो पाउनुभयो? यो काम नलाग्ने कुरा पनि उसले बेच्यो, उसले त्यहाँबाट पनि केही आर्जन गर्यो, त्योबाट पनि त्यस्तो भ्यालुएबल चिज होइन बन्यो भन्दाखेरि।
हजुर हजुर खुसी हुनुभएको थियो। म त मान्छेहरू नि अब जस उहाँहरूसँग किन्ने हो नि त मैले त, अनि जस चित्र हेर्दा चाहिँ खुसी हुनुभयो क्या उहाँहरू, यस्तो नि बन्छ भनेर क्या।
उम्, उम्, अँ,
अनि खुसीले अब यत्तिकै लानु भन्नुभएको थियो, तर त्यही अब अलिकति केही दिएर अनि लिएर आएँ मैले चाहिँ।
अँ, अँ। त्यसले के स्थानीय अर्थतन्त्रलाई काहीँ न काहीँ अलिकति मैले टेवा पुऱ्याएँ भन्ने लागेको छ हजुरलाई?
अब त्यस्तो धेरै पनि त दिएको छैन। हजुर, तर जस खुसी हुनुभयो होइन, अनि त्यही रमाइलो लाग्यो क्या।
अँ,
अनि हो चित्र हेरेर पनि जस उहाँहरूले जुन फाल्ने चिज दिनुभयो नि त, अनि अब रमाइलो।
अँ, उम्, उम्। त्यसलाई अलिकति भोल्युममा जुन हजुरले गर्नुभयो त्यसलाई अलिकति भोल्युममा गर्ने, अनि स्थानीय त्यो किसानहरूले पनि उनीहरूको पनि त्यो खालको मेटेरियलबाट उनीहरूले पनि पाउने, अनि यता अब आर्टको डिमान्ड धेरै भइरहेको हुन्छ, मान्छेलाई क्विक चाहिन्छ नि त, त्यो त बनाउनु त टाइम लाग्छ होइन, क्विक चाहिन्छ नि त, त्यसलाई ठ्याक्क अलिकति भोल्युममा गर्नु पऱ्यो भने के गर्यो भने अलिकति भोल्युममा हुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। अब मलाई चाहिँ किनकिन होइन यो भोल्युममा अलिकति क्वान्टिटीमा फोकस गऱ्यो भने चाहिँ क्वालिटी घट्छ जस्तो लाग्छ क्या। अनि त्यही भएर चाहिँ यो पार्ट चाहिँ मैले सोचेकै थिइनँ क्या। पहिला चाहिँ अलिकति सोच्थेँ होइन, अब अलिकति गर्ने, अनि कुनै कुनै दाइहरूले चाहिँ अब धेरै बनाऊ भन्नुहुन्छ क्या, स्टाफ राखेर गर भन्नुहुन्छ क्या होइन।
सोचेको
अनि त्यो गऱ्यो भने चाहिँ अलिकति माइन्ड डिस्टर्ब हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि यस्तै छ।
नेपालमा अझै पनि त्यो आर्टिस्टहरू त त्यति धेरै हुनुहुन्न पनि होला होइन, अनि यो आर्टिस्टलाई ठ्याक्कै यो करियरकै रूपमा हेर्ने चलन पनि छैन, अनि आर्ट गरेरै मान्छेले जिन्दगी चलाउन सक्छ भन्ने त्यो मान्यता पनि छैन नेपाली समुदायमा।
हजुर हजुर हजुर
यसमा हजुरले त अहिले त गरिरहनु भएको छ होइन, आफैले गरिरहँदाखेरि के चिज अथवा हामीले कुन सोचमा परिवर्तन गर्नुपर्छ अथवा विचारमा परिवर्तन गर्नुपर्छ, के गर्यो भने नयाँ जो आर्टमा इच्छा भएको मान्छे छ उसलाई पनि प्रोत्साहन मिलोस्, के गर्न सकिन्छ त्यसको लागि, अथवा हामीले सोच्ने प्याटर्न कस्तो बनाउनुपर्छ?
हजुर। अब एज अ आर्टिस्ट होइन यत्रो जर्नी गरेँ मैले चाहिँ। अनि अब हामीले चाहिँ आर्ट मात्र होइन होइन, अब उहाँहरूलाई चाहिँ आर्टसँगै भ्यालु दिनु पऱ्यो क्या। अब मम्मी बाबाको आर्ट बनाउनु दिइराख्नु भएको छ भने त्यसमा चाहिँ के भ्यालु दिन सकिन्छ भनेर क्या होइन। अब अर्डर दियो अनि त्यसपछि हुतुतुतु बनायो, त्यस्तो हुँदैन नि त। अनि अब टाइम लिने, अनि त्यसपछि सकेसम्म उहाँहरूको त्यो एक्सप्रेसनहरू एड गर्ने त्यसमा होइन। अनि त्यस मेमोरी होस् न यो, अब लङ लास्टिङ हुन्छ नि त, पछिसम्म हुन्छ नि त। त्यो कुरा चाहिँ बुझाउनु सक्नुपर्ने भयो क्या हामीले चाहिँ उहाँहरूलाई। अब दियो, अब पैसा लियो अनि बनायो दियो, त्यस्तो मात्र हुँदैन नि त। अब उहाँहरूसँग कनेक्ट हुनु पऱ्यो क्या क्लाइन्टहरूसँग। मलाई त फ्यामिली नै लाग्छ क्या उहाँहरू। धेरैजना त आफ्नो अब स्टोरीहरू पनि सुनाइराख्नुहुन्छ, अनि त्यसपछि बोलिराख्नुहुन्छ क्या। अनि राम्रो गरिरहेछौ, डिफ्रेन्ट केही डिफ्रेन्ट गरेको छु नि त मैले त।
पेन्सिल स्केच एकदम कमन छ क्या, पेन्सिल स्केच भयो, पेन्टिङहरू भयो होइन, एकदम कमन भयो क्या। अनि अलिकति डिफ्रेन्ट केही गर्नु सक्यो भने अनि मात्र चाहिँ मान्छेले बुझ्नुहुन्छ क्या। अनि अब यत्तिकै गरेर अब just product as a product सम्झ्यो भने आर्टलाई चाहिँ बिक्दैन क्या त्यो चाहिँ। आर्टलाई चाहिँ आर्ट अब त्यो अलिकति भ्यालुएबल चिज नै मानेर चाहिँ गर्न सक्यो भने चाहिँ हुन्छ। अनि के अरे एउटा अझै कुरा चाहिँ अब 2 दिन प्र्याक्टिस गरेर होइन म खतरा आर्टिस्ट बन्छु भनेर पनि सोच्यो भने पनि त्यो पनि हुन सक्दैन क्या। अनि मैले मेरो फर्स्ट आर्ट बिक्न लगभग 7 महिना लागेको थियो क्या, 7 महिनै गरेर अनि बिक्यो।
7 महिना लाग्यो।
अझ मलाई कन्फिडेन्ट थिएन क्या म बेच्न सक्छु भनेर, बिस्तारै आउँदै गयो,
मान्छेले त्यो मन पराउँछ, रुचाउँछ भन्ने कन्फिडेन्ट थिएन।
थिएन। अनि त्यसपछि त्यही अब बिस्तारै उहाँहरूले मन पराउँदै मन पराउँदै जानुभयो, अनि अरूलाई भन्दै जानुभयो, अनि मात्र भयो नि त। अहिले पनि अब बाहिरबाट कामहरू आउँछ, अनि त्यसपछि यसो हेर्नुहुन्छ उहाँहरूले, अनि केही अब हिट हुन्छ क्या। जस हामीले चाहिँ मान्छेहरूसँग कनेक्ट गर्न सक्नु पऱ्यो क्या आर्ट चाहिँ, यो हो म पनि बनाउनु दिन्छु भन्ने एउटा कनेक्सन चाहिँ बिल्ड गर्न सक्नु पऱ्यो क्या आर्टिस्टले चाहिँ।
उसले आफ्नो जीवनमा त्यो आर्ट मार्फत केही न केही भ्यालु फिल गर्नु पऱ्यो।
हजुर
हामीले भ्यालु पनि दिन सक्नु पऱ्यो आर्ट सँगसँगै।
हजुर
त्यो भयो भने चाहिँ त्यसलाई प्रोफेसन पनि बनाउन सकिन्छ।
हजुर।
त्यो सँगसँगै युनिक पनि हुनु पऱ्यो, किनकि नर्मल्ली तपाईँले भन्नुभयो पेन्टिङहरू स्केचिङ त कमन छ, सबैले गरिरहेछ।
मलाई त हजुर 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 हजुर
यो चाहिँ युनिकै थियो तपाईँको जुन फिल्ड छ। अहिले त तपाईँ नेपालमा अरूले नगरे भएर भोलि अलिकति फेमस भयो भने त पायोनियर जस्तै पनि देखिनुहुन्छ। कसले सुरु गरेको थियो, चार्ली बानियाले चार्ली आर्ट भनेर सुरु गरेको थियो भन्ने होइन, एउटा लेगेसी पनि बन्ला।
हजुर। मलाई यस्तोहरू पनि धेरै चिज चाहिँ चाहिँदैन होइन, तर यस्तो धेरै हजुर त्यस मान्छेसँग कनेक्ट पछिसम्मै होस् क्या।
चाहिँदैन केही पनि होइन।
मलाई चाहिँ सबसे खुसी होइन अब त्यो दिने बेला पनि लाग्छ होइन। अनि कहिलेकाहीँ चाहिँ उहाँहरूले अब घरमा फोटो खिच्नुहुन्छ नि, अनि भित्तातिर मैले कतै उहाँहरूको त्यो फोटो देखेँ भने यस्तो खुसी लागेर आउँछ, अहिलेसम्म छ भनेर क्या।
खुसी लाग्छ।
म एउटा फोटो देखाउन सक्छु, म एउटा फोटो देखाउँछु ल तपाईँहरूलाई।
हजुर हजुर।
म यस्तो कसैको घरमा चाहिँ मैले त्यो चित्र देखेँ भने चाहिँ म त्यो सेभ गरेर राख्छु क्या। अनि
त्यो फोटो चाहिँ कस्तो खालको फोटो थियो?
त्यो अब अलिकति मेरो लागि चाहिँ अलिक स्पेसल नै छ क्या त्यो आर्टहरू चाहिँ। पुरानो फोटो थियो अनि उहाँले बनाउनु दिनुभएको थियो क्या।
अनि उहाँले कस्तो खालको फोटो खिच्दाखेरि ब्याकग्राउन्डमा देखिरहेको थियो?
हजुर। अनि उहाँले फेरि एकदम स्पेसल ठाउँ दिनुभएको छ क्या त्यो आर्टलाई चाहिँ। यो फोटो हो क्या, अनि एकदम राम्रो ठाउँ दिनुभएको छ क्या मेरो आर्टको लागि चाहिँ। यस्तो सम्मान फिल हुन्छ क्या यो आर्ट देख्दा चाहिँ। अनि यो आर्ट चाहिँ एकदम पुरानो फोटो थियो उहाँसँग। अनि अब
त्यो डेकोरेसन पनि त्यो अनुसारको गरेर होइन।
हजुर। अनि यो चाहिँ उहाँले चाहिँ अब तिमीलाई जस्तो यो जसले अर्डर गर्नुभएको थियो उहाँको बुबाको फोटो हो।
कसको फोटो थियो यो? भनेको उहाँको बुवाको फोटो थियो। हजुर।
अनि एकदम खुसी भएर चाहिँ अब तिमीलाई जस्तो जति टाइम लाग्छ होइन बनाऊ, जति पैसा लाग्छ भन होइन, तर राम्रो बनाऊ भन्नुभयो क्या उहाँले।
राम्रो।
अनि त्यसपछि अहिलेसम्म पनि अब यो बेला बेला नेपाल आइराख्नुहुन्छ, हङकङ, हजुर हङकङ बस्नुहुन्छ।
उहाँ चाहिँ विदेशमा हुनुहुन्छ?
अनि बेला बेला नेपाल आउनुहुन्छ। अनि जस फोटो यो हेर्छु क्या, जहिले पनि हाल्नुहुन्छ क्या नेपाल आउने बेलामा चाहिँ। अनि कस्तो रमाइलो लाग्छ क्या फोटो चाहिँ। मैले बनाएको सबसे ठुलो फोटोहरूमध्ये
त्यो तपाईँले पाउँदाखेरि फोटो कस्तो अवस्था थियो?
एकदम पुरानो थियो। अनि हजुर हजुर।
पुरानो थियो, एउटै मात्र फोटो थियो होला त्यो बेला।
अनि जस्तो हुन्छ बनाऊ भन्नुभयो क्या उहाँले, जस्तो तिम्रो क्रिएटिभिटी जस्तो हुन्छ अनि बनाऊ भन्नुभयो। अनि एकदम रमाइलो लाग्छ क्या यो।
त्यो फोटो बनिसकेपछि जसले रिसिभ गर्नुपर्ने थियो उहाँ कतिको सन्तुष्ट हुनुहुन्थ्यो?
हजुर एकदम खुसी हुनुहुन्छ।
उहाँले सोचेको भन्दा पनि राम्रो प्राप्त गर्नुभयो?
अब जस उहाँको खुसीले उहाँको जुन पोस्ट गर्नुभएको थियो स्ट्याटसले त्यसले चाहिँ बुझेँ मैले खुसी हुनुभयो भनेर। उहाँले यसपछि धेरैजनाको आफ्नै फ्यामिलीको सबैको दिनुभयो बनाउनलाई। फेरि उहाँको ससुरा बाबाको पनि बनाउनु दिनुभयो। अनि अहिलेसम्म पनि कन्ट्याक्ट गरिराख्नुहुन्छ क्या, अनि अझै बनाउनु दिन्छु भनेर क्या त्यसरी त्यस कुरा भइरहेको छ। अनि यस्तै स्टोरी चाहिँ टन्नै छ क्या। अनि अब यस
यो बनाएर आर्ट बनाएर दिइसकेपछि एकदमै मनछुने मोमेन्ट चाहिँ मान्छेले रिसिभ गरिसकेपछि एकदमै मनछुने मोमेन्ट चाहिँ कुन छ?
हजुर त्यही उहाँहरूको खुसीको त्यो फेस क्या। अनि
कुनै ठ्याक्कै कुनै पर्टिकुलर एकजना मान्छेले अर्डर गर्नुभयो अनि त्यो रिसिभ गर्दाखेरिको त्यो एउटै मोमेन्ट कुनै याद गर्नु पऱ्यो भने एकदम धेरै आउने चाहिँ?
त्यही खुसी हुन्छ उहाँहरूले होइन, राम्रो गरिरहेछ भन्नुहुन्छ। अनि
यो बनाएको आर्टहरूमध्ये आफूलाई आफ्नै फेभरेट चाहिँ कुन चाहिँ हो?
मलाई श्रृङ्खलाको पनि हो, अनि त्यसपछि हाम्रो यमबुद्ध दाईको पनि हो। अनि अब क्लाइन्टहरू कुनै कुनैको अब मम्मी बाबाहरूको हुन्छ नि, त्यो चाहिँ बढी मलाई इफोर्ट दिन मन लाग्छ क्या त्यसमा चाहिँ।
दिन मन लाग्छ।
अनि अलिकति अब अहिलेको ट्रेन्डिङमा गर्लफ्रेन्ड बोयफ्रेन्डको चाहिँ धेरै आउँछ होइन, तर मम्मी बाबाको चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट फिलिङ आउँछ कि।
धेरै आउँछ। फिलिङ आउँछ।
अनि
भाइब्रेसनै फरक आउँछ।
हजुर
त्यसमा इफोर्टै बढी लाग्छ।
हजुर
त्यसमा त्यो बनाउँदाखेरि त्यो अलि एउटा हुन्छ नि भित्रबाट आउने श्रद्धा नै अलिक बढी आउँछ।
हजुर, माया बढी लाग्छ क्या त्यो आर्टमा चाहिँ। अनि झन् केटीहरूले अर्डर दिन्छ नि आमा बाबाको, त्यो वाला चाहिँ झन् रमाइलो लाग्छ क्या। अनि
कसको चाहिँ आर्ट बनाउनु मन लागेको छ अब?
अब आशिका दिदी, हजुर, उहाँको त्यो भिडियोजहरू हेर्दै होइन, त्यो कान्छा, मलाई कान्छा सुन्नु मन छ क्या उहाँ, कान्छा यो आर्ट तिम्रो एकदम राम्रो छ भनेर सुन्नु मन छ।
आशिका दिदी बनाउनु मन लागेको छ।
एकदम अब बनाउँछु, छिटै बनाउँछु। अलिकति म चाहिँ फेरि एकदम कुनै नयाँ मान्छेको बनाउनु पऱ्यो भने चाहिँ टाइम खै किन किन टाइम लाग्छ क्या लिन, टाइम लिन्छु अनि त्यसपछि बनाउँछु क्या।
टाइम लाग्छ।
अनि उहाँकै अब अहिले चाहिँ अब सोचिरहेको छु बनाउँछु भनेर। त्यो कान्छा एउटा सुन्नु मन छ क्या, कान्छा यो तिम्रो आर्ट एकदम राम्रो छ, अनि उहाँसँग आशिष लिनु मन छ क्या।
सुन्नु मन छ। अनि तपाईँले बनाएर दिएको आर्टहरूमध्ये कसैलाई ह्यान्डओभर गर्दा साँच्चीकै प्राउड फिल गरेको मोमेन्ट?
हजुर, मलाई सत्यमोहन जोशी सर, उहाँसँग चाहिँ अलिकति डिफ्रेन्टै छ क्या। अनि
त्यसको एक्सपिरियन्स एकचोटि सुनाउ न।
अब त्यही भेट्न गएँ, अनि त्यसपछि
होइन, आर्ट बनाउनु सुरु कसरी गर्नुभयो?
उहाँको अब यस हामीले सानै बेलादेखि उहाँको त्यो पढ्दै आएको हो नि त। अनि कुनै अब त्यो टाइममा अब कुनै दिन भेट्छु भनेर सोचे पनि थिएन होइन।
शताब्दी पुरुष।
अब झन् मैले उहाँलाई साइन मागेको थिएँ क्या, अनि उहाँले मलाई लेटरै लेखेर दिनुभएको छ क्या। त्यो लेटर झन् यस्तो अब एकदम तारिफ गर्नुभएको छ कि त्यसमा चाहिँ, चार्ली यस्तो यस्तो भनेर चाहिँ एकदम अब त्यस लेटर उहाँको साइन मागेको थिएँ, लेटर पुरै एकदम फेरि बिरामी हुनुहुन्थ्यो क्या उहाँ, अनि त्यति धेरै गरिदिनु भयो।
के के थियो शब्दहरू त्यो?
म त अब बसेँ होइन, के लेखिरहनु भएको छ। अनि त्यसपछि उहाँले अब नाम लिनुभयो होइन, त्यत्रो प्राइज पाएको, त्यत्रो हामीले पोइम पढेको एउटा एकदम उहाँ त ठुलै मान्छे हो नि त।
धेरै धरोहर।
अनि त्यसपछि अब भेट्न पाएँ, फेरि भेट्न त्यति सजिलो पनि छैन रहेछ कि उहाँसँग चाहिँ। अनि त्यसरी भेटेर अब टाइम स्पेन्ड गर्न पाएँ।
कसले सहयोग गर्नुभयो उहाँसँग भेट्ने बेलामा?
मलाई अर्कै सर एकजनाले चाहिँ भेटाइदिनु भएको थियो। अनि त्यस मलाई चाहिँ खुसी लाग्छ अब कोही न कोही चाहिँ अब मैले चित्र बनाएँ भने चाहिँ कोही न कोही कतै न कतैबाट चाहिँ अब।
त्यो मध्ये अब एकदमै तपाईँ आफैलाई मनपर्ने अथवा प्रभाव भएको व्यक्ति होइन, बनाउनु भयो हजुरले होइन, अनि ह्यान्डओभर गरेर अरू कुनै अनुभवहरू पनि छ?
हजुर, म चाहिँ फेरि अब यस्तो सेलिब्रिटीहरूभन्दा पनि सोसाइटीमा अलिकति इम्प्याक्ट पार्नु भएको आर्ट मात्र गर्छु होइन। अनि जोसँग भेट्दा पनि खुसी नै, त्यो आर्ट बनाएको मान्छेसँग भेट्दा चाहिँ अलिकति उहाँहरूको त्यो इनर्जी हुन्छ नि, पोजिटिभ इनर्जी आफूभित्र आएको जस्तो लाग्छ क्या। अनि
तपाईँको त्यो बनाउनु भयो एकदम प्रेरित भएर होइन, अनि ह्यान्डओभर गर्नु नपाएको चाहिँ छ त्यस्तो कुनै?
हजुर, धेरैवटा आर्टहरू छ, बालेन दाईको छ, हजुर, उहाँसँग भेट्नु मन छ।
कसको छ? बालन दाईको छ। उहाँलाई ह्यान्डओभर गर्नु मन लागेको छ होइन?
हजुर, अरू हाम्रो जुर्मु सुन्दली सर उहाँहरूको, त्यसपछि हाम्रो हरिवंश सर, अनि हजुर महाजोडीको, अनि त्यसपछि हाम्रो अनुराधा कोइराला म्याम हुनुहुन्छ।
त्यसो चाहिँ अरू? हजुर। महजोडीको। सिएनएन हिरो हुनुहुन्थ्यो।
हजुर, अनि हाम्रो सन्दुक रोहित सर हुनुहुन्छ।
डाक्टर सन्दुक रोहित।
अनि अब रिसेन्टमा चाहिँ अब आशिका दिदी हुनुहुन्छ, उहाँको छिट्टै।
उहाँको चाहिँ बन्नै बाँकी छ।
हजुर
हो। धुर्मु सुन्तलीको नाम लिनुभयो।
हजुर
अहिले सीताराम कटेल धुर्मुस दाई स्वास्थ्यमा अलिकति समस्या हामीले सुनेको छौँ, उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गरौँ यहीँबाट है।
हजुर हजुर।
अब नेपालकोदेखि बाहेक विदेशको कुनै प्रभावशाली व्यक्तिहरूको बनाउनु भएको छ अथवा बनाउनु मन त्यस्तो केही छ?
मलाई एमएस धोनीको चाहिँ, महेन्द्र सिंह धोनीको चाहिँ बनाउनु मन छ।
एमएस धोनीको मन छ। हजुर।
मलाई पहिल्यैदेखि मन छ। अब यस्तो हुन्छ, त्यो एउटा टाइम ठ्याक्कै हुन्छ क्या होइन, अनि बन्छ क्या। मलाई महेन्द्र सिंह उहाँको चाहिँ धेरै पहिलादेखि नै बनाउनु मन छ क्या धोनीको चाहिँ, अब बनाउँछु बिस्तारै।
हुन्छ।
बाहिरमा त्यही उहाँ नै हुनुहुन्छ एकजना।
उहाँ हुनुहुन्छ।
हजुर,
त्यति बाहेक अरू अरू कन्ट्रीहरूको पनि बिजनेस लिडर अथवा पोलिटिकल लिडर अथवा आध्यात्मिक गुरुहरू पनि को अथवा कसैको छ त्यस्तो?
प्रेमानन्द महाराज हुनुहुन्छ।
प्रेमानन्द महाराज।
हजुर, उहाँसँग चाहिँ किन किन म भेट्छु जस्तो लाग्छ क्या, एक दिन चाहिँ भेट्छु।
कनेक्ट त्यो भइरहेछ।
हजुर, त्यो अलिकति छुट्टै इनर्जी आउँछ कि उहाँको पनि।
हो, एनर्जी छ।
अब आर्ट गर्ने बेला चाहिँ सुनिरहेको हुन्छु।
अँ,
अनि झन् रिसेन्टमा हाम्रो भूपेन्द्र सिंह राठोड सर एकजना हुनुहुन्छ, उहाँको पनि अब जस पहिला क्लासहरू अनलाइनमा मात्र हेरेको थिएँ, अनि त्यसपछि भन्छ नि अब भेट आउँछ भनेर, तपाईँको त्यो कसरी कसरी अब त्यो लकडाउनमा।
अँ, अँ, अँ। एट्र्याक्ट भयो, ल अफ एट्र्याक्सन।
हजुर हजुर, उहाँसँग त्यही अब लकडाउनको के अरे ल अफ एट्र्याक्सनको कुरा त उहाँसँगै सिक्यो हो नि त लकडाउनमा।
अँ, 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 अँ,
त्यसपछि एक दिन चाहिँ भेट्छु होइन, मलाई चाहिँ किन किन अब यस्तो लाग्छ जो मान्छेसँग भेट्छु जस्तो इनर्जी आउँछ नि, भेट्छु भेट्छु क्या जसरी नै।
अँ। एनर्जी आउँछ, त्यो भइरहेछ, मेनिफेस्ट भइरहेछ।
हजुर, त्यो टाइममा अब क्लास लकडाउनमा अब एक दिन चाहिँ भेटेर अब केही न केही चाहिँ हुन्छ जस्तो लागिरहेको थियो त्यही बेला क्या।
अँ, अँ, अँ,
अनि अब अचानक त्यही अब तपाईँकै थ्रुबाट उहाँसँग भेट्न पाएँ। अनि जस हुन्छ एउटा जस आर्टले चाहिँ मलाई कनेक्ट गराउन होइन, राम्रो मान्छेहरूसँग कनेक्ट गराउन चाहिँ एकदम हेल्प गर्नुभएको छ। हजुर हजुर,
महत्त्वपूर्ण भूमिका खेलेको छ। प्रेमानन्दजी महाराज को के कुराले हजुरलाई प्रभाव बनायो?
उहाँले गफ दिनुहुन्न।
गफ दिनु।
हजुर, मलाई चाहिँ त्यही अब राम्रो कुरा भन्नुहुन्छ भने चाहिँ अलिकति सुन्न मन लाग्छ क्या। अनि हजुर हजुर हजुर, एकदम उहाँको त
कडाइ भए पनि होइन, काम लाग्ने कुरा। ठ्याक्कै हजुरलाई एकदम मनमा छोएको कुरा उहाँको केही बाणीहरू याद गर्नु पऱ्यो भने?
त्यो के अरे एउटा बिरामी मान्छे त्यो ढाड दुखेको कि के भएको मान्छे चाहिँ आउनुभएको थियो उहाँकोमा। अनि एकचोटि छुइदिनु भन्नुभएको थियो क्या, अनि ठिक हुन्छ तपाईँले छुइदिनु भयो भने चाहिँ ठिक हुन्छ भनेर चाहिँ उहाँलाई रिक्वेस्ट गर्नुभएको थियो क्या। त्यसपछि उहाँले कराउनु भयो क्या, अनि मेरोमा आउने हो त यस्तो यस्तो गर्नलाई डक्टरकोमा जानुपर्छ भन्नुभयो क्या। त्यो एउटा कुरा चाहिँ एकदम हिट भयो क्या। अहिलेको टाइममा अब हुन्छ नि यस्तो बाबाहरूले छुन्छ नि त, ल ठिक छ म आशिष दिन्छु भनेर, तर उहाँले चाहिँ त्यो अर्कै छुट्टै अरूभन्दा डिफ्रेन्ट कुरा भन्नुभयो क्या।
हुन्छ। ठिक हुन्छ।
अनि त्यो पनि एउटा राम्रो कुरा हो। अनि धेरैवटा कुरा राम्रो भन्नुहुन्छ क्या उहाँले चाहिँ।
जस्तो उहाँको प्रवचन सुनिसकेपछि
हजुर,
हजुरको ह्याबिटमा आएको केही एउटा परिवर्तन त्यस्तो केही छ?
अब जस गडहरूसँग कनेक्ट हुने एउटा माध्यम भयो क्या उहाँ चाहिँ, त्यो कुरा राम्रो लाग्छ। अनि
आध्यात्मिक चेतनालाई अलिकति खुलाउने काम गर्यो।
हजुर, त्यो चाहिँ हामी चाहिँ अब एज अ मान्छे भएपछि चाहिँ कनेक्ट हुनुपर्छ क्या अलिकति आफ्नो त्यो हुन्छ नि, कस्तो भने अब इनर्जीसँग जुन चाहिँ विश्वास गर्दैन साइन्सले होइन, अनि त्यो कुरा चाहिँ छ भन्ने कुरा चाहिँ उहाँले अलिकति भन्नुहुन्छ क्या। अनि
त्यो एनर्जी छ भन्ने कुरा तपाईँले काहीँ न काहीँ फिल गर्नुभएको छ,
हुन्छ।
महसुस गर्नुभएको छ?
हजुर, अब मेरो यस्तो हुन्छ फेरि आर्टको भाइब्रेसनमा चाहिँ हुन्छ नि, मुड राम्रो छ भने चाहिँ टन्नै काम गर्न सक्छु क्या होइन, अनि टन्नै काम पनि आफै आइरहेको हुन्छ होइन। अनि कस्तो भने अब त्यस भगवान्लाई चाहिँ विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझेको छु। अनि अब यो आर्ट पनि
एकचोटि यसलाई
हजुर, यो पनि मेरो फर्स्ट पेन्टिङ हो क्या। अनि कलर चाहिँ म मेरो हातमा चाहिँ सुट हुँदैन क्या, कलर हुन्छ नि त्यो कस्तो भने अब अलिकति मलाई
फर्स्ट पेन्टिङ। यो आर्ट बनाउने प्रेरणा चाहिँ कसरी आयो? यो के पोइन्ट ले ट्रिगर गर्यो म यो आर्ट बनाउँछु भनेर आयो?
यो आर्ट मैले धेरै ठाउँमा चाहिँ देखाएको छु होइन, अनि आफूसँग पनि त एउटा हुनुपर्छ जस्तो लागेको थियो क्या। अनि त्यसपछि
होइन, कोही कुनै कुनै तपाईँ के गर्दै हुनुहुन्थ्यो कि कोही बेला चाहिँ रेस्टरुमतिर भएको बेला हुन्छ, कोही बेला चाहिँ यसो मेडिटेसन गरेको बेला हुन्छ होइन, कोही बेलामा केही काम गर्दै बेला हुन्छ, ठ्याक्क क्लिक गर्छ क्या। हायर कन्सियस माइन्ड भन्छ, हायर कन्सियस माइन्डले मान्छेलाई त्यो दिमागमा बत्ती बल्छ क्या, क्लिक गर्छ ए यो बनाउँछु भनेर।
हजुर
त्यसपछि त्यो चाहिँ फेरि हाम्रो सबकन्सियस माइन्डले विश्वास गर्नुपर्छ, अनि बल्ल कन्सियस माइन्डले आर्ट बनाउँछ होइन।
हजुर।
के बेलामा चाहिँ हजुरलाई ठ्याक्कै दिमागको बत्ती बलेको थियो?
अब यो चाहिँ अब त्यही सोसियल मिडियाहरूमा चाहिँ देखिरहेको हुन्थेँ। अनि त्यसपछि हजुर
देखिन्छ, एउटा देख्नु अलग चिज छ, ए म यसलाई चित्रमा उतार्छु भनेर दिमागमा पहिला यो चित्र आउँछ नि त, यस्तो तरिकाले बनाउँछु होइन, अनि पो यहाँ बन्छ त।
हजुर
त्यो मोमेन्ट चाहिँ याद गर्नु पऱ्यो भने के याद आउँछ त्यो?
अब यो चाहिँ त्यही मलाई चाहिँ कलरको त्यो हुन्छ नि, मलाई सुट गर्दैन क्या, छुनु पनि मन लाग्दैन क्या मलाई चाहिँ कलर चाहिँ। अनि तर अब स्टार्टै गर्ने भए होइन, कलरसँग अब कनेक्टै हुने भए किन चाहिँ भगवान् कृष्णकै बनाएर होइन स्टार्ट नगरौँ भनेर चाहिँ अनि मैले चाहिँ अब उहाँकै बनाएँ।
नर्मल्ली नेपाली समुदायमा पछिल्लो दशक, पछिल्लो समयमा चाहिँ युवाहरू, तपाईँ हाम्रो एज ग्रुपको युवाहरू चाहिँ सबै केही फ्युचर नेपालमा छैन भनेर सबै विदेशतिर उन्मुख, जो विदेशमा हुनुहुन्छ विदेशमै हुनुहुन्छ, विदेशमा भएकोले नेपालमा सम्भावना छैन भनेर नै भन्नुहुन्छ। जो नेपालमा हुनुहुन्छ नेपालमा भएकोले पनि छैन सम्भावना होइन, केही अप्सन नलाएर बसिरहेको भन्ने एक खालको फ्रस्ट्रेसनको स्थिति छ होइन, कामै लाग्दैन भन्ने। अब तपाईँले चाहिँ कामै नलाग्ने कुरालाई पनि काम लाग्ने बनाएर एउटा भ्यालु क्रिएसन गरेर त्यो पनि विदेशमा पठाउनु भएको छ।
हजुर हजुर।
त्यो युवाहरूलाई हजुरले भन्नु पऱ्यो भने आफ्नो अनुभवबाट के भन्नुहुन्छ?
अब हामीले एकैचोटि सबै चिज खोजेर पनि हुँदैन नि त, टाइम लाग्छ नि त होइन। अनि तपाईँहरूको स्किल्स के छ त्यो पनि बुझ्नुभयो भने चाहिँ अब राम्रो हुन्छ क्या। अनि अहिले मलाई त्यो अब जस बाहिर गइ पनि राख्नु भएको छ, तर टिकटकतिर होइन मैले धेरै युथहरू देखाएको छु क्या, 15-16 वर्षकै होइन, त्यो सानै सानै एजकोहरू क्या, अब यस्तो लुगा बेचिराख्नु भएको छ, कोही अब चिया पसल खोलिराख्नु भएको छ होइन। जस उहाँहरूले चाहिँ त्यो बुझ्नुभयो क्या, नबुझेर त गर्नु भएन नि त, यत्रो पैसा लगाउनु भएन होला नि त सानै एजमा होइन, त्यत्रो पैसा लगाइरहनु भएको छ। अब हजुर नेपालमै बसेर गरिराख्नु भएको छ नि त।
नेपालमै बसेर गरिरहनु भएको छ।
अब हामीले ट्राई नै नगरिकन चाहिँ बाहिरको मात्र सोच्यौँ जस्तो लाग्छ मलाई चाहिँ। पहिला ट्राई गऱ्यो भने त अन्त थाहा हुन्छ नि त होइन। अब सानसानै अब मभन्दा पनि धेरै सानसानो एजकोहरूले पनि गरिराख्नु भएको छ, मलाई खुसी लाग्छ क्या त्यो देखेर चाहिँ। अनि म चाहिँ फेरि त्यो टाइममा किन पढिरहेको थिएँ जस्तो लाग्छ क्या, किन पढाइमा धेरै ध्यान।
त्यो बेलादेखि यो काम गर्न थालिसकेको छ होइन?
हजुर हजुर
त्यो ठ्याक्क कुनै एउटा इक्जाम्पल दिनु पऱ्यो भने केही याद छ अहिले, अथवा त्यो यादै छैन, यसो याद आयो हरायो त्यस्तो भयो?
यो
तपाईँलाई कनेक्ट गरेको, इन्सपायर गरेको कुनै एउटा सानो एज ग्रुपको अथवा मान्छेले बिजनेस गर्नु थालिसकेको थियो, त्यो देख्नुभयो, त्यसले इन्सपायर गर्यो, त्यो याद आउने चाहिँ कुनै छ त्यस्तो?
हजुर हजुर। अब अहिले चाहिँ त्यही त्यो अब मैले चाहिँ किन त्यो टाइममा पढेर मात्र बसेँ जस्तो लाग्छ क्या। अब अरू पनि केही गर्न सक्थेँ नि त फ्री टाइममा चाहिँ। अनि अहिलेको एज ग्रुपहरू कलेज पनि गइराख्नु भएको छ, अनि काम पनि गरिराख्नु भएको छ, खतरा क्या, टिकटकमा देखिरहेको हुन्छ होइन, खुसी लाग्छ क्या त्यो देखेर चाहिँ। अब बाहिर नै जानुपर्छ भन्ने पनि छैन क्या, सकिन्छ नि त यहाँ। यहाँ अब नसकेर त गर्नु भयो होइन होला, अब यत्रो धेरै स्पेस लिएर होइन काठमाडौँ जस्तो ठाउँमा गरिराख्नु भएको छ होइन। अनि बाहिर नै जानुपर्छ भन्ने पनि छैन, अब तपाईँ पढ्नु होइन, बाहिर गएर पढ्नु, तर नेपालमै आएर पनि टाइम चाहिँ दिनु क्या होइन। देशले अब हामीलाई यत्रो चिज दिएको छ होइन, हामीले पनि त के दिनु पऱ्यो नि त, त्यस्तो हुन्छ। अनि मलाई चाहिँ कहिलेकाहीँ यो बाहिर जाने चाहिँ ट्रेन्ड जस्तो लाग्छ क्या, त्यो केही नदेखे अब हेरे, हामीले हेरे पो त देख्छ नि त, हेर्नु पऱ्यो नि त पहिला, त्यस्तो लाग्छ। अनि बिस्तारै अब यो झन् जेनजी आएदेखि अब केही अझै राम्रो हुन्छ। अब यस नराम्रो नेगेटिभ मात्र सोच्ने होइन, अब नेगेटिभमा पनि पोजिटिभ सोच्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यसमा योसँगै जोडेर एउटा प्रश्न छ मेरो। अहिले समाजमा सकारात्मक सोच
हजुर
अनि आत्मविश्वास अनि आत्मनिर्भरता यो चिजको कता कता खड्किरहेको छ होइन?
हजुर।
यो हजुरको जस्तै कलाको माध्यमबाट, सिर्जनाको माध्यमबाट त्यसलाई केही भ्यालु एडिसन गर्न सकिन्छ, पुस गर्न सकिन्छ त्यसलाई?
त्यो मेरोबाट चाहिँ अब जुन वेस्ट चिज छ होइन, यसलाई मैले विश्वास नगरेको भए होइन, या मलाई गाउँको छलीले मलाई विश्वास नगरेको भए छ नि, म आज यहाँ हुँदिनँ थिएँ क्या होइन। अब यो ठाउँमा आउनुलाई पनि त अब योग्य मान्छे भनौँ न, अलिकति केही गरिसकेको मान्छेलाई त बोलाउनु भएको नि त तपाईँहरूले। यो कलाले गर्दा मलाई यो ठाउँ पुऱ्याएको छ होइन। अनि त्यसमा जस आफूले टाइम दिनु सक्नु पऱ्यो होइन, मेहनत गर्नु सक्नु पऱ्यो। अनि तपाईँले जे गर्दैछ होइन त्यसलाई चाहिँ अब not just अब प्रडक्ट मात्र होइन, मेरो आर्ट प्रडक्ट मात्र होइन नि त यो, अब यो मेरो लागि अब त्यो भइसक्यो अलिकति अक्सिजन के भन्ने, अब गोल्ड जस्तै भइसक्यो नि त, मलाई यसले नै चिनाएको हो।
रेस्पेक्ट दिन सक्नु पऱ्यो क्या आफ्नो कामलाई चाहिँ। अब यहाँ हुँदैन एउटा अब एक महिना।
जस्तो यो आर्टकै माध्यमबाट समाजमा काहीँ न काहीँ अलिकति रूपान्तर, अलिकति परिवर्तन ल्याउन सकिन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, मलाई चाहिँ कोही कोहीले चाहिँ मेसेज गर्नुहुन्छ क्या, अनि तिमीले आफ्नो प्यासनलाई फलो गरिरहेछौ होइन, एकदम खुसी लाग्छ क्या। अनि मैले टाइम दिन सकेन होइन, अनि मैले गर्न सकेन जस्तो लाग्थ्यो। तर जस पहिला पहिला आर्ट गर्नेहरूले पनि मेसेज गर्नुहुन्छ क्या। अब मैले चाहिँ
जसले आर्ट गरिरहनु भएको थियो उसले छोड्यो होइन?
हजुर छोड्यो हजुर, यही छ्वालीको पहिला पहिला धेरै पहिलादेखि नै गर्नेहरू हुनुहुन्छ क्या।
हुनुहुन्छ, उहाँले कन्टिन्यू गर्नु भएन।
अनि हजुर, अनि एकजना अझै हुनुहुन्छ होइन, उहाँले चाहिँ बेला बेला नेगेटिभ कमेन्ट गरिरहनुहुन्छ कि मेरो चित्रहरूमा चाहिँ।
अहिले पनि के कमेन्ट गर्नुहुन्छ
हजुर, तर लाइक अब उहाँले चाहिँ 2052तिर नेसनल अवार्ड जित्नु भएको थियो भनेर कमेन्टै गर्नुभएको थियो, यो सत्यमोहन जोशी सरकै कमेन्ट त्यो फोटोमा।
पोस्टमा?
मैले चाहिँ 2052 कि कहिलेतिर नै अब प्राइज पाइसकेको थिएँ, तर अहिले म केही गर्न सकेको छैन यसमा, हेर भाइ अब तिमीले बुझ्नुपर्छ यस्तो यस्तो गरेर क्या,
ए, यो काम गरेर फाइदा छैन।
यो काम गरेर फाइदा छैन होइन। अनि त्यस्तो त्यस्तो मान्छेहरू पनि हुनुहुन्छ। अनि अब मैले पहिला नछोडेको भए अहिले अब कहाँ पुगिसक्थेँ भन्नेहरू पनि हुनुहुन्छ क्या। अनि जस सुन्छु होइन, अनि पहिला अब इफेक्ट हुन्थ्यो यस्तो कुराहरूले, अहिले त केही मतलबै लाग्दैन क्या। अनि मलाई चाहिँ आर्टले पछिसम्मै माथि पुऱ्याउँछ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेसम्म राम्रै राम्रै भइरहेछ, पछि पनि राम्रै हुन्छ त्यस्तो लाग्छ मलाई।
अब आउँदो दिनहरूमा र भविष्यमा चाहिँ कसरी अगाडि बढ्ने भनेर योजनाहरू, प्लानिङहरू, सोचहरू बनाउनु भएको छ?
हजुर,
आर्ट पनि सँगसँगै जाओस्, आफ्नो करियर पनि सँगसँगै जाओस्।
अब काम त यस्तै हो होइन, त्यो रेकमेन्ड जस राम्रो गरिरहेको छु होइन, टाइम दिइरहेको छु यसमा। अब त्यो मलाई धेरै धनी पनि हुनु मन छैन होइन आर्ट गरेर होइन, अब जस पुगिरहेछ मलाई चाहिँ, अनि अझै राम्रो गर्दै जान्छु भनेर चाहिँ सोचेको छु होइन। अब यस्तो आर्टहरूमा प्लस होइन, अब अलिकति आफ्नै केही क्रिएटिभ चाहिँ गर्नु मन छ क्या। अब पोर्ट्रेट मात्र भयो क्या होइन, अहिलेसम्म अब यत्रो टाइम भइसक्यो, तर अब यसलाई नै अलिकति अब माथि लेभलमा चाहिँ लानु मन छ, आफ्नै केही प्रोजेक्टहरू चाहिँ गर्नु मन छ अब।
आफ्नै प्रोजेक्ट गऱ्यो भने चाहिँ त्यो प्रोजेक्ट कस्तो हुन्छ अथवा कहीँबाट इन्सपिरेसन लिन पर्यो भने मलाई यस्तो चाहिँ गर्नु मन छ भन्ने भयो भने त्यो के हुन्छ?
हजुर, अब त्यसमा चाहिँ अब जस्ट अब यो हेर्नुहुन्छ भने नर्मल पोर्ट्रेट हुन्छ, त्यसमा चाहिँ अब यो हेर्दा चाहिँ टक्क मेरो चित्रमा जस्तो मात्र हुन्छ नि त होइन, लाइक चित्र मात्र हो जस्तो लाग्छ। त्यो चाहिँ अब सोच्न बाध्य होस् क्या, छ्वालीले पनि यस्तो चिज बन्छ भनेर क्या होइन। यो चाहिँ अब यो पहिला कमन थिएन, अब चाहिँ कमन भइसक्यो जस्तो लाग्छ कि मलाई चाहिँ पोर्ट्रेटहरू।
यो अब कमन भयो। हजुर,
हजुर, आफूलाई पनि कमन एकदम नर्मल जस्तो लाग्छ, तर यस्तो आर्ट बनाउनु मन छ कि होइन, अब हेर्दा हेरोस् क्या मान्छेहरूले, आफूले पनि टाइम जति लागे पनि केही छैन, तर खतरा आर्टहरू चाहिँ बनाउनु मन छ अब चाहिँ छलीबाटै।
केही छैन। त्यसको लागि केही इन्सपिरेसन छ अथवा तपाईँको इमेजिनेसनले तपाईँलाई पुस गरिरहेछ?
हजुर, त्यही
केही इन्सपिरेसन छ, ए यस्तो चाहिँ बनाउनु मन छ भन्ने इन्सपिरेसन छ, अथवा त्यो भित्रबाट एउटा इमेजिनेसन चाहिँ आएको छ त्यसले घचाइरहेछ यार यस्तो केही बनाउनुपर्छ, केही बनाउनुपर्छ भनेर के छ त्यो?
यही इमेजिनेसनै हो।
त्यो बाहिर ठ्याक्कै देखा इन्सपिरेसन केही पनि छैन, यस्तो बनाउँछु भन्ने?
अब यस्तो कृष्ण रिलेटेड केही बनाउनु मन छ कहिले, अब कुनै अब मान्छे होस् होइन, सोचिरहेको होस्, तर जुन सोचिरहेको कुरालाई चाहिँ अब त्यो आर्टमा चाहिँ होइन देख्न सकोस् क्या, सोच्ने मात्र होइन देख्न सक्ने चाहिँ आर्टमा बनाउनु मन छ क्या अलिकति। अब कस्तो भन्ने, अब त्यो भन्ने त्यो नै छैन क्या, शब्द नै छैन, त्यस्तो चित्र चाहिँ बनाउनु मन छ क्या। अनि
त्यो दिमागमा केही चित्रहरू चाहिँ आएको छ, त्यो भिभिड टाइपको कस्तो क्लियर त नहोला, अनि क्लियर भयो भने केही यस्तो समथिङ केही बन्छ भन्ने चाहिँ आइरहेछ त।
हजुर हजुर हजुर, त्यो कहिलेकाहीँ यस्तो हुन्छ, त्यो राति राति पनि सुतिरहेको बेला पनि आइरहेको हुन्छ क्या त्यस्तो चिजहरू चाहिँ। अनि कहिले अब केही गरिरहेको बेला टक्क आउँछ। अब त्यही राति मैले फेरि त्यो अब हुन्छ नि, अब बिहानैको सपना हो क्या यो चाहिँ, मैले हाम्रो राजकुमारी उहाँलाई चाहिँ देखाइरहेको थिएँ क्या चित्र क्या, ज्ञानेन्द्र राजा हाम्रो उहाँ हुनुहुन्थ्यो, अनि राजकुमारी पनि हुनुहुन्थ्यो।
राजकुमारी भने
मैले आर्ट देखाइरहेको थिएँ उहाँहरूलाई, अब कता कताबाट त्यो कसरी कनेक्ट भयो होइन, मैले बिहान सपनामा त्यस्तो चिजहरू देखिरहेको थिएँ क्या।
उहाँहरूलाई
अब यो चाहिँ अब खै कसरी कसरी आउँछ क्या सबै कुराहरू चाहिँ।
अब जस यो बेच्ने मात्र होइन, आफ्नो पनि के दिनु मन लाग्यो क्या। अब चाहिँ दिइरहेको छु अझै, अब प्लस अब आफ्नै केही प्रोजेक्टहरू दिनु मन, गर्नु मन छ, बनाउनु मन छ।
योगदान गर्नु मन छ कम्युनिटीलाई,
हजुर, आर्टलाई। हजुर
आर्टलाई योगदान दिएर
हजुर
त्यो मार्फत कम्युनिटीमा केही रूपान्तरण ल्याउनु मन छ भन्नु मिल्यो होइन?
हजुर हजुर।
अबको 5 वर्षमा आफूले आफूलाई कहाँ देख्न चाहनुहुन्छ? के गर्दै गरेको यस्तो चाहिँ भयो भने यार मेरो मानव तपाईँको त्यो आर्ट कम्प्लिट भएर के के चाहिँ भएको चाहिँ भिजुलाइज गर्नै पऱ्यो भने चाहिँ।
सबसे पहिला त अब मम्मी बाबा खुसी होस् होइन, छोराले अब यत्रो टाइम दिइसक्यो अनि खतरा गरिरहेछ, अनि उहाँहरूले अब एउटा राम्रो ठाउँमा पुगाउन सकौँ जस्तो लाग्छ होइन। अनि मम्मी बाबा अब काम गर्नु नपरोस्, अनि त्यसपछि अब आर्ट नै जस खतरा खतरा आर्ट गरिरहेको होइन, धेरै मान्छेहरूले अब आर्टलाई मन पराएको होइन। मलाई चाहिँ मेरो आइडेन्टिटी भन्दा पनि अब आर्ट चाहिँ खतरा होस् क्या, राम्रो होस्, त्यस्तो चाहिँ गर्नु मन छ। अनि
भ्यालुएबल आर्ट चाहिँ बन्नु पऱ्यो। आइडेन्टिटी भने त आर्ट भ्यालुएबल भयो भने त आइडेन्टिटी त पछाडि आफै आउने कुरा हो नि।
हजुर हजुर
कृष्णलाई फलो गर्नुहुन्छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, होइन?
हजुर
आफ्नो कर्ममा फोकस गर्नु।
हजुर। म नि आर्ट गर्न थालेपछि चाहिँ अलिकति अझै यो भगवान्सँग चाहिँ कनेक्ट हुन सकिरहेको छु।
अध्यात्म। ओके, ऱ्यापिड फायर राउन्ड गरौँ।
हजुर
त्यसमा चाहिँ एकदमै सर्टमा तपाईँले एन्सर दिनुपर्ने हुन्छ।
हुन्छ
केही अप्सन्सहरू दिन्छु, केही कुराहरू भन्छु, त्यसको पछि तपाईँले 5 सेकेन्डमै जे आउँछ दिमागमा त्यो फ्याट्ट फ्याट्ट, केही फिल्टर नगरिकन, केही व्याख्या नगरिकन भन्नुपर्ने हुन्छ है।
हुन्छ हुन्छ।
सुन कि गहुँ?
मलाई गाउँ,
विदेश कि भक्तपुर?
मलाई भक्तपुर,
ब्रस कि इमेजिनेसन?
मलाई छ्वाली र इमेजिनेसन।
छ्वाली कि इमेजिनेसन?
छ्वाली।
तपाईँले बनाएको सबभन्दा मनपर्ने आर्ट
श्रृङ्खला।
श्रृङ्खला। Inspiration in one word. Inspiration एक शब्दमा भन्नुपर्दा के हो?
बाबाको आँसु मैले देखेको छु।
त्यसले इन्सपायर गरेको छ। तपाईँको कला हेरेर मान्छेहरू मुस्कुराउनु भएको छ, तर रुनु पनि भएको छ?
रुनु त भएको छैन, तर खुसी हुनुभएको फिल चाहिँ गरेको छु।
खुसीको आँसु देख्नु भएको छ?
खुसीको अब जस्ट एक्सप्रेसन।
एक्सप्रेसन चाहिँ।
हजुर,
नेपालको आर्टिस्टहरूलाई केही आफ्नो सन्देशहरू दिनु पऱ्यो भने?
राम्रो गरिराख्नु भएको छ, अझै राम्रो गर्नुहोस्।
यहाँले दुईवटा महजोडीको आर्ट दुईजनाको सँगै राखेर बनाउनु भएको छ।
हजुर,
एकजना छान्न पर्ने भने हरिवंश आचार्य कि मदन कृष्ण श्रेष्ठ?
म जोडी दुवै अब एकअर्काको बिना हुँदैन क्या।
जोडी दुवैजना।
म जोडी भने उहाँहरू त्यही भएर त सँगै बनाएको मैले, सँगै होइन कुनै अब हुन्छ नि एउटा अब बनाएकै छैन क्या चित्र चाहिँ, त्यो मलाई हिट गरेको इन्सपायर गरेको मान्छेहरूमध्येमा अनि उहाँहरू भनेको माथिको जस माथिको लेभलको मान्छे हो क्या।
अब कुलमान घिसिङ र अहिलेको दुवैजना मन्त्री हुनुहुन्छ, दुवैजना मान्य हुनुहुन्छ, कुलमान घिसिङ कि महावीर पुन, दुवैजनाको आर्ट बनाउनु भएको छ तपाईँले?
कुलमान घिसिङ।
कुलमान घिसिङ। ओके, अलिकति यो सँगसँगै गेम जोडौँ है। एउटा एकदम सानो गेम छ। मैले एउटा शब्द भन्छु, त्यो शब्द भन्नु बित्तिकै तपाईँलाई आफ्नो दिमागमा जे आउँछ त्यही भन्नु पऱ्यो। क्रिएटिभिटी।
छ्वाली।
छाली। नेपाल।
मन, मनै हो।
मन।
किसान।
छ्वाली नै आउँछ मलाई।
छ्वाली नै याद आउँछ। युवा।
भविष्य।
पैसा।
पैसा त केही होइन जस्तो लाग्छ।
के होइन, हातको मैला सुनको थैला के गर्नु धनले भने जस्तै हो।
हजुर।
ओके, प्यासन।
प्यासन अब चित्र।
चित्र। भविष्य।
छ्वाली नै आउँछ।
जेन्जी भन्यो भने के आउँछ दिमागमा?
उहाँहरू खासै प्रोसेस जस्तो लाग्छ
प्रोसेस। छ्वाली भन्यो भने दिमागमा के आउँछ?
मलाई। त्यो आफ्नै त्यो आर्ट गरिरहेको होइन, त्यो स्ट्रगल डेज त्यो याद आउँछ
नेसनल हिरो भन्ने बित्तिकै दिमागमा के आउँछ?
मलाई। कोही पनि आउनु लागेन।
राष्ट्रिय विभूति। ए, दिमागमा कोही पनि आएन होइन?
हजुर।
के महानायक भन्यो भने?
मलाई त्यो हिरोहरूभन्दा पनि अलिकति हुन्छ नि डिफ्रेन्ट हिट गरेको चाहिँ अब महेन्द्र सिंह धोनी लाग्छ क्या।
महेन्द्र सिंह धोनी। ओके, मेयर भन्यो भने दिमागमा के आउँछ?
नाम लिनै पर्दैन, बालेन शाह।
बालेन शाह आउँछ।
हजुर।
नेता भन्ने बित्तिकै दिमागमा के आउँछ?
उहाँ पनि बालेन शाह नै आउँछ।
बालेन शाह नै आउँछ। राजनीति भन्यो भने दिमागमा के आउँछ?
किन किन केपी ओली उहाँ आउनुभयो।
केपी ओलीको अनुहार आउँछ।
हजुर।
तपाईँको आर्ट चाहिँ हामीले आज स्टुडियोमा यता बालेनजीको छ, यमबुद्धको छ होइन? यो के को हो यो?
यो हाम्रो यत्तिकै मैले फ्री टाइममा बनाएको थिएँ।
के यो न्यातपोल हो कि के हो यो खास?
त्यस्तै पनि त होइन, तर जस प्र्याक्टिस गर्नलाई चाहिँ केही डिफ्रेन्ट बनाऊँ भनेर चाहिँ ट्राई गरेको थिएँ।
यो कुनै चिजको होइन, त्यो
हजुर, जस्ट अब
हाइपोथेटिकल केही इमेज।
यसमा पाँच तलेको पनि छ होइन, माथि चाहिँ, तल फेरि डिफ्रेन्ट छ। अनि यसले पाँच तले पनि भन्नुभयो, जस आफ्नो टाइम युज गरेको थिएँ यसमा।
हाम्रो आदरणीय कलाकारद्वय महजोडीको पनि छ, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यको।
हजुर।
त्यो सँगसँगै तपाईँले आफ्नो ब्यागमा लिएर आउनु भएको केही देखाउन चाहनुहुन्छ?
हुन्छ।
कसको छ यसमा?
यसमा हाम्रो धर्म सुन्तलीको पनि छ।
धर्म सुन्तलीको छ। अनि अरू?
हाम्रो महावीर पुन सर पनि हुनुहुन्छ।
महावीर पुन सरको छ। त्यसरी उहाँ को हुनुहुन्छ?
उहाँ चाहिँ हाम्रो बब्लु दाई हुनुहुन्छ, अहिले खेलकुद मन्त्री हुनुहुन्छ।
बब्लु बब्लु गुप्ता।
हजुर। पहिला पहिला चाहिँ मैले यो आर्ट बनाएको धेरै वर्ष भइसक्यो होइन, अनि धेरैजनाले चिन्नु हुँदैन थियो क्या। अनि यो चाहिँ किन
यो हजुरले कसरी बनाउनु भयो यो चाहिँ?
उहाँको मैले भिडियो एउटा चाहिँ भाइरल भिडियो चाहिँ मैले यता माइती घरमा देखाएको थिएँ कि, माइती घरको भिडियो चाहिँ देखाएको थिएँ।
के गर्दै हुनुहुन्थ्यो त्यो बेला उहाँ चाहिँ?
उहाँलाई पुलिसहरूले चाहिँ पिट्दै हुनुहुन्थ्यो, जस लखेट्दै हुनुहुन्थ्यो।
पुलिसले उहाँलाई पिट्दै हुनुहुन्थ्यो।
अनि त्यसपछि मैले को मान्छे होला क्या होइन, अब यस्तो त्यो हुन्छ नि अलिकति जुन आन्दोलनमा पनि देखा देखा जस्तो लाग्छ क्या। अनि त्यसपछि यसो हेर्छु त उहाँ चाहिँ अब झन् चिन्दै गएँ होइन, अनि बुझ्दै गएँ। उहाँसँग मैले पर्सनली पनि धेरैचोटि भेटेको छु क्या। एकदम इन्सपायर गर्ने मान्छे हो उहाँ चाहिँ। नेपालको लगभग सबै ठाउँमा जानुभएको छ होइन, हेल्प गर्नुहुन्छ कि मान्छेहरूलाई चाहिँ अब कतै अब
उहाँको हजुरलाई के कुराले चाहिँ छोयो?
समाजसेवा।
समाजसेवा।
हजुर, यति सानो एजदेखि नै उहाँले होइन समाजलाई यति धेरै चिज दिनुभएको छ कि अब त्यो हामीले सोच्नै सक्दैनौँ क्या, त्यति धेरै गर्नुभएको छ कि उहाँले चाहिँ। अनि उहाँ अलिकति यस्तो के अरे यो भ्लग यताउता नआएर मात्र हो, नत्र नेपालभरि एकदम एकदम खतरा मान्छे हो क्या उहाँ चाहिँ। उहाँ नपुगेको ठाउँ छैन होइन, उहाँले हेल्प नगरेको मान्छे, हेल्प नगरेको ठाउँ खासै छैन होला क्या। जता
जहाँ देख्नु भएको छ, जहाँ आवश्यक छ हेल्प गर्नुभएको छ।
जता पनि जानुहुन्छ क्या। अनि अहिले चाहिँ खेलकुद मन्त्री हुनुहुन्छ। अनि मैले सोचेँ भन्दा एकदम खतरा गरिरहनु भएको छ क्या। अनि हजुर,
सोचे भन्दा नि राम्रो गर्नुभएको छ। त्यसै गरी अरू यो 100 ग्रुप भनेर भन्नुभएको थियो नि, यो चाहिँ हजुरले के कनेक्ट भएर लेख्नुभयो?
यो चाहिँ उहाँकै ग्रुप हो होइन। अनि त्यसपछि जस जता पनि युवाहरू, जस धेरै युवाहरू उहाँसँग कनेक्टेड हुनुहुन्छ, जता हेल्प चाहियो उहाँलाई कन्ट्याक्टमा आउँछ। अनि त्यसपछि उहाँले अब चाहिने चिजहरू चाहिँ प्रोभाइड गर्नुहुन्छ क्या। अनि
त्यसै गरी अरू
हाम्रो साइन्टिस्ट सर महावीर पुन सर, हजुर।
साइन्टिस्ट भइहाल्यो। त्यसपछि हामी यता चाहिँ होला, त्यो त हुँदै गएको छ, यतापट्टि बाँकी छ।
है है हाम्रो अनुराधा कोइराला म्याम,
उहाँको चाहिँ के कुराले चाहिँ हजुरलाई इन्सपायर गर्यो?
उहाँले चाहिँ अब जस धेरै गर्ल्सहरूलाई प्रोटेक्ट गर्नुभएको छ नि त, अलिकति डिफ्रेन्ट।
माइती नेपालको।
हजुर, अनि त्यही भएर चाहिँ बनाएको थियो। धेरै वर्ष भइसक्यो उहाँहरूको आर्ट बनाएको पनि।
बेचबिखन भएको चेलीबेटीहरूलाई उद्धार गर्ने, रोक्ने, अवेरनेस गराउने धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ।
हजुर हजुर।
त्यसै गरी यो दुइटाहरू के के छ त?
यो चाहिँ हाम्रो मेरो बौद्धको सर हुनुहुन्छ, उहाँको त्यो लोगो बनाएको थिएँ, कम्पनीको लोगो।
हजुर, कर्पोरेट लोगो जस्तै होइन?
हजुर।
त्यसपछि यो अर्को चाहिँ यो के यो त टिओबी ग्रुप जस्तो छ नि त, के हो?
यो चाहिँ होइन, यो प्र्याक्टिस गर्नलाई चाहिँ धेरै धेरै वर्ष अगाडि नै बनाएको थिएँ। यो चाहिँ प्र्याक्टिस गर्ने टाइममा चाहिँ बनाएको थिएँ। यस्तो आर्टहरू चाहिँ बनाउँथेँ।
अनि यो र अनि अहिलेको टिओबीको लोगो ठ्याक्कै मिल्दो रहेछ नि त।
हजुर, तर होइन।
त्यो त टिओबीबाट नै अर्डर आएको थियो कि भन्नु भने।
होइन, अब यो चाहिँ हाम्रो अरू आर्टहरू छ।
ओके, रमाइलो, एकदम रमाइलो कुरा भयो यहाँसँग।
हजुर
अब हाम्रो विशेष गरी हाम्रो पडकास्टमा एकदम युवा भाइ बहिनीहरू पनि अडियन्सको रूपमा हुनुहुन्छ, उहाँहरूलाई केही सन्देश दिनु पऱ्यो भने?
हजुर। मम्मी बाबालाई हेर्नु, अनि अब सबै कुरा चाहिन्छै भन्ने हुँदैन, अब जति सक्नुहुन्छ त्यति गर्नु होइन, अब हार नमान्नु, अनि जे छ त्यसमा खुसी हुन सिक्नु, अनि धेरै स्ट्रेस लिनु हुँदैन, बिस्तारै जे लेखाएको छ त्यो चाहिँ पाउनुहुन्छ, त्यति भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। 15 वर्षको त्यो रोशन बानियालाई भेट्नुभयो भने के सुझाव दिन चाहनुहुन्छ?
हजुर। पढाइ इम्पोर्टेन्ट हुँदैन होइन, सबै कुरा पढाइमा मात्र होइन, अलिकति एक्स्ट्रा चिजमा पनि दिनुपर्छ। यत्रो वर्ष वेस्ट गरेको छौ होइन, त्यो चाहिँ नगर, फेरि रिपिटमा चाहिँ भन्न चाहन्छु।
के चाहिँ गर भन्न चाहन्छ? वेस्ट चाहिँ के वेस्ट, यो चाहिँ नगर, यो चाहिँ गर भन्नु पऱ्यो भने?
खेल्न जाऊ होइन, अनि त्यसपछि धेरै त्यो डिसिप्लिन हुनु पर्दैन।
पर्दैन।
हजुर, लाइफमा अलिकति इन्जोय गर्न सिक, खेल्न जाऊ, ब्रेक टाइममा खेल्न जाऊ, अनि अलिक टिचरहरूसँग त्यो जस्ट पढाइको मात्र होइन, एक्स्ट्रा चिज पनि लिन सिक, त्यस्तो भन्न चाहन्छु।
अबको लगभग 15 वर्ष पछाडिको चार्ली बानिया, अगाडि रोशन थियो, अब चार्ली बानिया हुँदैछ होइन?
हजुर हजुर।
त्यो चार्ली बानियाले अहिलेको रोशन बानियालाई के भन्छ होला भेट्यो भने?
त्यो स्ट्रेस नलिऊ धेरै होइन, खतरा गर्छ तिमीले, तिम्रो फ्युचर एकदम खतरा छ आर्टमा होइन, आर्ट प्लस जे होस् धेरै कुरा गर्छौ, अब धेरै सोचिराख्नु पर्दैन,
एउटा सुझाव दिनु पऱ्यो भने के सुझाव देला?
टाइम देऊ आफूलाई पनि भन्छु।
आफूलाई टाइम दियो भन्छ होला होइन?
हजुर
हो। रोशनजी, एकदमै हामी इम्पावर पडकास्टमा कुरा गर्दै गर्दा मैले आफूले आफूलाई पनि एकदमै इम्पावर्ड फिल गरेँ। सम्भव तपाईँले आफूले आफूलाई पनि काहीँ न काहीँ इम्पावर्ड फिल गर्नुभयो होला। एकदमै इन्सपायर्ड खालको हामीले गफहरू गऱ्यौँ, कुराकानी गऱ्यौँ र यो कुराकानीले हाम्रो भ्युवर्सहरूलाई पनि, अडियन्सहरूलाई पनि काहीँ न काहीँ आफ्नो जिन्दगीमा भ्यालु एडिसन गर्छ जस्तो मलाई लाग्छ। यदि यहाँहरूको जिन्दगीमा काहीँ न काहीँ 1% पनि भ्यालु एडिसन गर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न र त्यो बेल बटनलाई थिच्न नबिर्सिनु होला। यहाँलाई आफ्नो अमूल्य समयको लागि र एकदमै महत्त्वपूर्ण भनाइको लागि धेरै धेरै धन्यवाद दिँदै, भविष्यको लागि शुभकामना दिँदै, आर्ट भन्ने बित्तिकै मान्छेको दिमागमा चार्ली आर्ट भन्ने आओस् भन्ने शुभकामना दिँदै
हजुर,
फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.